हाम्रो मान्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ, कहाँ घडी कसले फोटो खिचेछ, रोलेक्स लगायो, अरे रोलेक्स लगाए के भयो त भने, कमन यार होइन। भने हामी कति सानो सानो कुरामा उसले घडी कुन लगायो हेरेको छ, जुत्ता कस्तो लगायो हेरेको छ, गाडी चढ्यो कि हेलिकप्टर चढ्यो हेरेको छ, अनि समृद्धिलाई सरापेर हुन्छ।
बिहाको कुरा भन्दा पनि हामी यो माइन्डसेट नै भन्नाले यदि हामी चेन्ज गर्न चाहिँ सकियो भने।
अम्बानीको छोराको बिहा भयो, उसले चाहिँ विदेशबाट कुन मान्छे मात्र मगाएन हो, अनि एकजना चाहिँ एक्ट्रेसलाई ल्याएर नचाइदियो, सारा इन्डियाले जश्न मनायो। के भन्यो त भन्दाखेरि देखा इन्डियन की ताकत, एक उसको लाके नचाके दिखादिए। कसैले भने नि 74 करोड रुपियाँ हाम्रो चोर डाँका तैँले चाहिँ उता पठाइदिस्, विदेश पठाइदिस् भनेर कसैले गाली गरेन। यहाँ एकजनालाई चन्द्र सरले छोराको बिहामा ल्याएर गरेर देखाओस् त, बसी खाना दिन्न भने हामी होइन, ए चोर हामीसँग लुटेर त्यहाँ दिस्।
मलाई लाग्छ मेरो छोराकै बिहाको चाहिँ कुरा गरेर चाहिँ हो जस्तो लाग्दैन है।
होइन,
अब हिजो एकजना कहाँ मुख्यमन्त्री बिचरा हेलिकप्टरमा कहाँ पुगेछ, ए पुरा पत्रिकामा त्यही लेखेको छ, टिकटक त्यही बनाएको छ। अरे ननसेन्स मान्छेहरू, अरू फुर्सद छैन तिमीहरूलाई। अनि उसले बिचरा विज्ञप्ति नै जारी गरेको छ, ए बाबा म मेरो प्राइभेट खर्चमा गएको, ठिक छ 2-2.5 लाख रुपियाँ तिर्यो गयो। यो माइन्डसेटले मान्छेलाई उद्यमशील बनाउन इन्करेज गर्छ? गर्दैन नि त।
हाम्रो रिफ्लेक्सन न हो सोसाइटी, राजनीतिक नेतृत्व पनि तपाईँ हाम्रो कार्यकै रिफ्लेक्सन हो। हामी चाहिँ नसचिने, नेता सधैँ सचिनुपर्छ, व्यवसायी मात्रै सचिनुपर्छ भन्ने हुँदैन क्या।
पछिल्लो समय चाहिँ कस्तो चाहिँ लाग्यो भने यो पर्यटन पूर्वाधारहरू बनाउनु, लगानी गर्नु, रोजगारी सिर्जना गर्नु, धेरैभन्दा ट्याक्स चाहिँ तिर्नु, कतै यो चाहिँ गलत काम हो कि जस्तो।
एउटा उद्यमीले राम्रोसँग कमायो भने के हुन्छ समाजले भन्नुहोस् त? राम्रोसँग उसले उद्यम गर्यो भने ब्याङ्कलाई पहिला ब्याज बुझाउँछ, म खुसी हुन्छु, समाजलाई रोजगारी दिन्छ, समाजको मान्छेहरू पनि खुसी हुन्छ, राज्यलाई राजस्व दिन्छ, त्यो पनि खुसी हुन्छ। तर अनफर्चुनेटली त्यसको व्यवसाय बिग्रियो भने के हुन्छ भन्नुहोस् त? केही पनि हुँदैन, त्यसको घरखेत जान्छ, कालो सूचीमा परेर त्यसलाई चाहिँ सडकमा ल्याउनु बाहेक हामी कुनै पनि तय तब्काले चाहिँ हामीले त्यसलाई प्रोटेक्ट गर्दैनौँ, न सोसियल्ली, न लिगल्ली, न गभर्मेन्टले या अरू कुनै इन्स्टिट्युसनले सपोर्ट गर्दैन।
हाम्रो चाहिँ आम पर्सेप्सन चाहिँ के भयो भने अब यिनीहरू चाहिँ यो लगानीकर्ताले मात्र चाहिँ फाइदा लिने हुन् भन्ने एउटा नेगेटिभ हिसाबको पर्सेप्सन भयो। जुन चिज चाहिँ तपाईँको 23-24 को चाहिँ 24 गतेको चाहिँ त्यो आन्दोलनको चाहिँ उसमा हेर्नुभयो भने पनि वास्तवमा उद्योग प्रतिष्ठानमा भन्नाले पहिलो चाहिँ तारो भएको अवस्था छ।
यहाँ उद्यम व्यवसाय गर्ने कुरा त अझ टाढाको कुरा भयो। मैले त यत्तिको उद्यम व्यवसायीहरू जसलाई संसारले जहाँ पनि welcome गर्छ, पलायन भएर जानुभयो भने हामी चाहिँ अनि रोजगारी कसले दिन्छ, सरकारलाई राजस्व कसले दिन्छ?
हामी चाहिँ बाहिर जाने हेर्ने, त्यहाँको तारिफ गरेर चाहिँ आउने, तर यहाँ चाहिँ हामी चाहिँ विरोध गर्ने अथवा चाहिँ भन्नाले त्यो डिसिजन चाहिँ अब अगाडि बढाउनलाई पनि भन्नाले फेरि यो चाहिँ फेरि भने कलेक्टिभ हिसाबको चाहिँ यदि एप्रोच चाहिँ भएन भने कुनै एउटा इन्भेस्टरसँग पैसा भएर मात्र चाहिँ वास्तवमा कुनै पनि उद्योग व्यवसायहरू चाहिँ अगाडि बढ्न सक्ने हुँदैन। र
म यो जेनजीको जुन प्रदर्शनपछि चाहिँ धेरै बिजनेस पर्सनहरूलाई पर्सनली भेट्न गएको छु, जो एफेक्टेड हुनुहुन्छ या हुनुहुँदैन पनि। उहाँहरू चाहिँ यस्तो त्रसित हुनुहुन्छ, ए बाबा पैसा लगाएर ज्यान पनि चाहिँ घर पनि नरहने भएपछि कसले गर्छ भन्ने कुरा जसरी आयो। ल त्यो मौलकालिका चाहिँ जलाइराखेको बेलामा त्यहाँ वरिपरि पब्लिक थिएन, जलाउने त 4, 6, 8, 10 जना फटा मान्छेहरू थियो होला नि। त्यो पब्लिकले गएर प्रोटेक्ट गर्ने चाहिँ किन हिक्मत गर्ने? कतिपय ठाउँमा प्रोटेक्ट गराएको छ फेरि होइन।
यो भयो भने we can all win, हामी सँगै जित्न सक्छौँ, सामूहिकतामा ठुलो शक्ति हुन्छ।
तलब भत्ता बुझाउनलाई पनि राज्यले के त भन्दा डेभलपमेन्ट बोन्ड जारी गरेर तलब भत्ता बुझाउनु पर्ने स्थितिमा सरकार छ। तै
वान एन्ड ओन्ली समा थापाज्यू, उहाँको लागि पनि जोरदार ताली। र अबको सेसन प्रारम्भ गरिदिनु हुनको लागि रिक्वेस्ट गर्दै म पनि एकैछिन बिट पार्न चाहन्छु। धन्यवाद।
हेलो, नमस्कार उपस्थित सम्पूर्णमा। यति धेरै तारिफ गरिदिनु भयो कि त्यो अपेक्षाको भारी थाम्न सक्छु कि सक्दिनँ भनेर हात खुट्टा थरथर काम्न थालेको छ, होइन? अपेक्षाको भारी एकदमै गरुङ्गो हुन्छ क्या। नमस्कार पुनः एकपटक, अनि हाम्रो यो सेसनमा, यो कन्क्लेभमा उपस्थिति जनाउन पाल्नुभएका सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र आयोजक साथीहरूलाई म के भन्न चाहन्छु भन्दा धेरै महानुभावहरू मैले उभिरहेको देखेको छु। हामी चाहिँ पर्यटन प्रवर्धन कसरी गर्ने भन्ने सेसनमा छौँ। पर्यटकलाई तान्नको लागि गर्ने एउटा मूलभूत काम भनेको आतिथ्यता हो। उहाँहरूलाई पनि कुर्सीको बस्नेको प्रबन्ध मिलाइदिनु होला, किनभने राम्रो आतिथ्यता भएन भने पर्यटक आउँदैनन्। यसको पहिलो शर्त हो नि त, होइन? पर्यटकलाई कसरी भित्र्याउने भनेर हामी यहाँ छलफल गर्ने अनि हाम्रै कार्यक्रमका पाहुनाहरूलाई उभ्याएर त्यो कार्यक्रम अगाडि बढाउँदा जस्टिस हुँदैन है। मिल्छ भने भरतपुरको पर्यटन प्रवर्धन कसरी गर्न सकिएला, यसका सम्भावना चुनौती के छन् भन्ने विषयमा हाम्रो छलफल केन्द्रित रहनेछ। र हामी बहस कसरी गर्न चाहन्छौँ भन्दा नेपालमा आजकल बहस कस्तो हुन्छ भन्दा एउटा समूह भन्छ सबै कुरा भइसक्यो, अर्को समूहले भन्छ केही पनि भएको छैन। हामी चाहिँ बिचमा रहेर बहस गर्न चाहन्छौँ। धेरै कुरा हामीले अचिभ गरेका छौँ तर अझै गर्नु छ भन्ने दिशाबाट म बहस सुचारू गर्न चाहन्छु। सम्भवतः त्यसरी गरियो भने सबै पक्षलाई न्याय पनि हुन्छ होला। हामीले धेरै कुराहरू अचिभ गरेका छौँ तर इन the long run हामी अझै धेरै अचिभ गर्न सक्छौँ भन्ने मनसायले चाहिँ हाम्रो यो बहस अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र पर्यटन भनेको चाहिँ फेरि एकदमै क्रस कटिङ विषय हो के। यो भरतपुर महानगरको मात्रै क्षमता अथवा उसको मात्रै टेरिटोरीले मात्रै पनि भ्याउँदैन। पर्यटन भने चाहिँ पहिला सुरु म केबाट सुरुवात गर्न चाहन्छु भन्दा हाम्रो नेपाली समाजको माइन्ड सेट, हाम्रो कल्चरल ब्यागेज छ कि घुम्ने भनेपछि तपाईँ घुम्न जाने भन्नुहोस्, मान्छेले अझै पनि नाक खुम्च्याउँछ क्या। घुम्नु भनेको चाहिँ आफूले आफूलाई एनर्जाइज गर्नु हो, प्रोडक्टिभ हुनु हो, राम्रो हो भनेर हामीले कल्चरल्ली पहिला इस्ट्याब्लिस गर्न सक्नुपर्छ जस्तो लाग्छ। यो मैले मात्रै भनेको होइन, एउटा एमआइटीको एउटा अध्ययन भएको रहेछ। यो कार्यक्रममा आउने भनेपछि मैले थोरै होमवर्क गर्दा अमेरिकाको एउटा ठुलो टेक कम्पनीका 2500 कर्मचारीहरूमा चाहिँ एउटा सर्वे गरिएको रहेछ। त्यो सर्वेमा के भनियो भन्दाखेरि 78% कर्मचारीहरू जो बिदा मनाएर आएका हुन्छन्, बिदा मनाएर अफिस आइसकेपछि उनीहरूको प्रोडक्टिभिटी बढेको भन्ने त्यो तथ्याङ्कले देखाउँदो रहेछ। अर्को 64%ले के भने भन्दा यो चाहिँ फाइनेन्सियल कम्पनीमा गरिएको सर्वे थियो। बिदा मनाएर आइसकेपछि त्यो फाइनेन्सियल कम्पनीका मानिसहरूले निकालेका डेटाहरू, प्रोजेक्ट गरेका डेटाहरू चाहिँ 90% सत्यसँग मिलेको भन्ने खालको एउटा डेटा रहेछ। त्यस कारणले गर्दा हामीले यहाँबाट सुरुवात गर्नुपर्छ कि घुम्नु भनेको केवल तपाईँ घुम्ने, म घुम्ने, पैसा खर्च गर्ने भन्दा पनि यो प्रोडक्टिभिटीसँग जोडिएको छ भन्ने माइन्डसेटबाट अगाडि बढ्यौँ भने त्यसपछि पर्यटनमा कस्तो पूर्वाधार ल्याउने, के ल्याउने भन्ने हाम्रो बहस सुरु हुन्छ होला। मैले भनेको यो कल्चरल ब्यागेजबाट पहिला हामी मुक्त हुनुपर्छ। घुम्नु भने चाहिँ आफ्नो लागि समय निकाल्नु भनेको चाहिँ एउटा ऊर्जावान भएर फर्किनु हो भन्ने खालको न्यारेटिभ हामीले इस्टाब्लिस गर्न सक्यौँ भने हाम्रो आन्तरिक पर्यटन पनि फर्स्ट आउँछ। त्यस कारणले मैले अघि नै भने यो भरतपुर महानगरपालिकाको भन्दा पनि समग्र रूपमा हामीले त्यसरी सोच्न पर्छ जस्तो लाग्छ। तिनैजना एकदम डाइभर्स सेट अफ प्यानल हुनुहुन्छ। एउटा महिला मलाई नै मानिदिनु भयो होला, ठिकै छ। म चाहिँ जहिले पनि यस सेटमा महिला आवाज पनि आओस् भन्ने चाहन्छु, तर यसमा त अहिले मैले नै त्यो भूमिका निर्वाह गरौँला। Thank you so much. म सुरुवात गर्न चाहन्छु यो सेसनको। हामीसँग विश्व सर हुनुहुन्छ। भरतपुरको पर्यावरणलाई लिएर, ग्रामीण पर्यटनलाई लिएर उहाँको राम्रो अध्ययन छ, अनुसन्धान पनि छ। एउटा कुरा नि, जस्तो हाम्रो नेपालमा के भइरहेको छ भन्दा विकास पहिला सुरु, गाउँ जानुहोस्, गाउँमा गाउँमा हुने त्यो एलिमेन्ट छैन, गाउँ सहर बन्न खोज्छ। सहर जानुहोस्, सहरमा फेरि गाउँ छिरे जस्तो लाग्छ क्या, सहर गाउँ जस्तो, गाउँ सहर जस्तो फिल हुन्छ। सो पर्यटनको हिसाबमा नि भरतपुर आइरहँदा, म त फेरि भरतपुरको मानिस है, पहिला हाम्रो नगर प्रमुखज्यूलाई बधाई पनि दिन चाहन्छु। अघि एकदमै राम्रो भिडियो हेऱ्यौँ। अहिले त कहिलेकाहीँ आरिस पनि लाग्छ चितवनको मान्छेहरू देखेर। हामी यहाँ बस्ने बेलामा, म पढ्ने बेलामा, म चितवनमै जन्मेको अनि चितवनमै पढेको हुर्केको सबै है। भरतपुर एयरपोर्ट अगाडि मेरो घर छ। मेरो बाल्यकालको अधिकांश समय चाहिँ रामपुरको कृषि क्याम्पसमा बित्यो। मेरो बुवा त्यहाँको प्रोफेसर हुनुहुन्थ्यो, अहिले बित्नुभयो। उहाँले हर्टिकल्चर पढाउनुहुन्थ्यो। सो चितवन भनेको त मेरो आफ्नै घर हो है। अहिले पहिलाको चितवन, पहिलाको भरतपुर, अहिलेको भरतपुर, I think त्यो अनुभवले नै बताउँछ। मलाई एकदमै आरिस लाग्छ अहिले म बस्ने समयमा भरतपुर किन यस्तो भएन भनेर। Thank you so much. नगर प्रमुखज्यूलाई धेरै धेरै बधाई अनि शुभकामना यसका लागि। र यो इन्फ्रास्ट्रक्चरमा टेकेर अब हामी कसरी पर्यटन प्रवर्धन गर्न सक्छौँ भन्ने विषयतर्फ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। विश्व सरलाई मेरो प्रश्न नि, मैले अघि भने त्यो गाउँ गाउँ जस्तो भएन, सहर सहर जस्तो भएन भनेर भनिरहँदा तपाईँ एयरपोर्टबाट भरतपुर वरिपरि हेर्नुहोस्, चौडा सडक, फराकिलो सडक होइन, बिचमा राम्रा राम्रा फुलहरू, एकदमै सिटीको राम्रो छनक दिन्छ क्या। तर फेरि भरतपुरको कुरा गर्ने हो भने 10, 11, 23 चाहिँ it's more like city, अरू त फेरि ग्रामीण भागहरू छन् नि त। यसको यो युएसपी भन्छ नि, अल्ट्रा सेलिङ पोइन्ट, यसको चिनारी चाहिँ के हो त? हाम्रो ग्रामीण पर्यटन हो अथवा हामीले यसलाई सिटी, टेक सिटीका रूपमा चिनाउने हो अथवा हाई एन्ड पर्यटकहरू भित्र्याउने हो अथवा मेडिकल सिटी हो? यसको खास कोर एसेन्स के हो हाम्रो भरतपुरको? पहिला त्यहाँबाट।
हस्, धन्यवाद प्रश्नको लागि। सर्वप्रथम यस पर्यटकीय नगरी भरतपुरमा राष्ट्रका प्रभुत्व व्यक्तिहरू, एउटा जिम्मेवार व्यक्तिहरू आउनुभयो, म उहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण सहभागीज्यूहरू। भरतपुर इतिहासबाट हेर्दा नै एउटा गाउँ विकास समितिबाट सुधार हुँदै भरतपुर महानगरपालिका पुगेको हुनाले यो गाउँमा मात्र सीमित छैन। यो चाहिँ ग्रामीण भेग र सहरी भेग दुइटैको एउटा ब्ल्यान्ड अफ टुरिज्म, दुइटैको सम्मिश्रण हो र साँच्चै नै चितवनलाई चिनाउनुपर्छ र भरतपुरलाई चिताउनुपर्छ भने हामी इको टुरिज्मको डेस्टिनेसन हो र हामी भन्ने गर्छौँ कि भरतपुर र चितवन इको टुरिज्मको नेपालको नम्बर 1 डेस्टिनेसन हो, किनभने हामी जङ्गल सफारी र मध्यवर्ती क्षेत्रमा आधारित यहाँको पर्यटन छ। भरतपुर महानगरपालिकाको कोरिडोर जुन नारायणी र राप्तीले घेरिएको छ, नेसनल पार्कले 45 किलोमिटरभन्दा बढी घेरिएको छ। यस दृष्टिकोणबाट हामीले सहरी माइस टुरिज्म त छँदैछ, जुन अहिले मेयर साहबले पनि भन्नुभयो हामी सिटी हल बनाउँदैछौँ, भोलिका दिनहरूमा सहरी पर्यटनको बढ्दैछ। तर अहिले वर्तमानमा हामी कुरा गर्दाखेरि पर्यटन नै हाम्रो हो र हरेक गाउँ गाउँमा हामीले पर्यटनको प्रतिफल ग्रामीण जनतालाई पुगोस् भन्ने उद्देश्यले अहिले होमस्टे टुरिज्मको पनि प्रमोसन गरिराखेको हुनाले हामी दुइटै सहरिया पर्यटनमा माइस टुरिज्म र ग्रामीण पर्यटनमा होमस्टे दुइटालाई जोड्दै इको टुरिज्मकै प्रमोसन गर्ने भरतपुर महानगरको मेन स्ट्राटेजिकल प्र्याक्टिस छ।
स्वदेशी अथवा विदेशी यसको फोकस चाहिँ के हुनुपर्छ, तपाईँलाई के लाग्छ? Because यो इको टुरिज्म भन्ने बित्तिकै हामी नेपालीलाई फेरि नजिकको तीर्थ हेला भने जस्तो।
अब चितवन मात्र होइन, नेपालकै टुरिज्मको इतिहास हेर्दाखेरि सर्वप्रथम चितवनको जङ्गलहरू जुन प्राग ऐतिहासिक कालदेखि नै ऋषिमुनिहरूले भ्रमण गरेको कुराहरू हामीले पाँच पाण्डवदेखि वाल्मिकीहरूलाई जोड्न सक्छौँ। सीताले बच्चा हुर्काएको ठाउँदेखि लिएर देवघाटमा सीता पातालमा भाँसिएको कुराहरू जोड्न सक्छौँ। त्यसपछि हामी क्रमिक रूपमा 12औँ शताब्दीमा आएर विभिन्न पाल्पाका राजाले यहाँ आएर मन्दिर बनाएको मौलाकालिकादेखि लिएर यहाँ शिवघाटसम्म धार्मिक कुरालाई जोड्न सक्छौँ। त्यसैले पहिलो चरण हामी धार्मिक कुराले धार्मिक स्थल भनेर हामी चितवन र भरतपुरको ब्रान्डिङ गर्न सक्छौँ। दोस्रो, नेपालमा सर्वप्रथम टाइगर टप्स जङ्गल लजले जङ्गल सफारी सुरु गरेको, किनभने 1866मा भिक्टोरिया महारानीको चितवनको जङ्गल यात्रा होस् अथवा 2017 सालमा महारानी एलिजाबेथ आफ्नो राजकुमार सहितको यात्रा होस्, अस्ट्रेलियादेखि लिएर भारतका जुन प्रबुद्ध व्यक्तिहरूले शिकार यात्रा गरे, चितवनको चिरानी त्यहीँबाट सुरु भएको चितवनको चिनारीलाई। त्यसपछि हामी इको टुरिज्मलाई टेक्दै कन्जर्भेसन र कन्जम्सन दुइटै गर्दै हामीले नेसनल पार्कको घोषणा गऱ्यौँ, त्यसपछि मध्यवर्तीको घोषणा गऱ्यौँ र अहिले जुन पहिला इनसाइड पार्कका होटलहरू विविध कारणले खुल्न सकेको छैन, एउटा हाइरेक टुरिज्मलाई त्यहाँ पनि हामीलाई धक्का लगाइरहेको छ, त्यो अहिले कुरा आइसकेको थियो। कुनै न कुनै रूपमा हामीले नेसनल पार्कलाई प्रयोग गर्नुपर्छ। हामीसँग भएको नदी, हामीसँग भएको खोला, हामीसँग भएको जङ्गललाई संरक्षण गर्दै सदुपयोग गर्न सकिएन भने समृद्धि हुन सक्दैन। त्यसकारण वर्तमानमा पनि हामीले नेसनल पार्कलाई र कम्युनिटी फरेस्टलाई आधारित मानेर इको टुरिज्मलाई हेर्नुपर्छ र ग्रामीण पर्यटन भन्नाले अहिले गाउँ गाउँमा खुलेका ग्रामीण पर्यटनहरूले विद्यार्थीहरूलाई आमा समूहदेखि लिएर धेरै सहकारी सङ्गठनबाट जुन चितवनमा घुम्ने कार्य छ, इभन हामीले नेपालको पहिलो सहकारी बखान सहकारीलाई पनि एउटा डेस्टिनेसनको रूपमा राखेका छौँ। अहिले भरतपुरको कुरा गर्दाखेरि मेजर 7वटा पोइन्टहरू गोलाघाट मेघौली ब्लकदेखि लिएर केन्द्रमा सूचीकृत दुईवटा छ, पटियानी र 20,000 ताल। त्यसपछि बागमती प्रदेशको पनि एक जिल्ला एक उत्कृष्ट गन्तव्यमा मेघौली ब्लक त्यति धेरै समेटेको छ। त्यसबाहेक अहिले हामीले खुलेका हाम्रो सङ्ग्रहालयदेखि लिएर वन्यजन्तु उद्धार केन्द्र, यो सबैमा विभिन्न किसिमका धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन अनि त्यसपछि एडभेन्चर टुरिस्ट, यो सबै फरक फरक किसिमको गर्न सक्छौँ। र महानगरको 29वटा वार्डमध्ये 29औँ वार्डलाई चाहिँ हामी एउटा ट्रेकिङ र हाइकिङ दुइटैको रूपमा लान सक्छौँ। त्यसैले एउटा मात्रै टुरिज्ममा सीमित नभइकन शिक्षा, स्वास्थ्य, हेल्थ टुरिज्म अब हामीले गर्दै जाँदा जुन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्यो त्यसले थप 1 लाख टुरिस्टहरू आउने सम्भावना छ। स्पोर्ट्स टुरिज्मको त्यत्तिकै पोटेन्सियल हुन्छ।
हस्, त्यसको इलाबोरेसन हामी अर्को खण्डमा गरौँला।
त्यसकारण एउटा सीमित कुरामा छैनौँ, हामी मल्टी डाइमेन्सन तरिकाले जानुपर्छ।
हस् हस्, हामी मल्टिसेक्टरल टुरिज्म एस्पेक्टलाई फराकिलो बनाउनुपर्छ भन्ने कुरा उठाउनु भयो। चन्द्र सर हुनुहुन्छ एफएनसिसिआईका अध्यक्ष, साथसाथै उहाँले गैँडाकोटमा ठुलो इन्फ्रास्ट्रक्चर बनाउनु भएको छ, मौलाकालिका केबल कार, त्यहाँ रिजोर्ट पनि रहेको छ। म यहीँ चितवनमै जन्मेको हुर्केको भएर म सानोमा हुँदा टाइगर टप्स एकचोटि जाने मौका पाएको थिएँ होइन, मेरो बुबाले विदेशी पाहुनालाई लिएर जानुभएको थियो। अनि त्यो टाइगर टप्स जाँदा एकदमै हाई एन्ड टुरिस्टहरू देखिन्थ्यो के।
त्यति बेला एकदमै हाई एन्ड र बाहिरबाट आएर धेरै खर्च गर्ने धनी पर्यटकहरूलाई मैले नजिकबाट हेर्ने मौका पाएँ। भन्नाको मतलब त्यो टुरिस्टहरूको एक्टिभिटी हेर्दा they are spending a lot of money भने जस्तो। तर अब हामी बिस्तारै बिस्तारै अहिले आउँदा चाहिँ पर्यटकको टाउको गर्नतर्फ लाग्यौँ होला सम्भवतः, कतिजना आए भनेर कति खर्च गरे भन्ने अलिकति महत्त्वपूर्ण हुन्छ। तपाईँले गैँडाकोटमा त्यति ठुलो इन्फ्रास्ट्रक्चर बनाइरहँदा अब हाम्रो होल चितवनको एस्पेक्टमा पनि कुरा गरौँ, हाई एन्ड टुरिस्टहरूलाई भरतपुरमा लिएर आउनका लागि यसको सम्भावना के देख्नु भएको छ, अहिलेको पिक्चर के छ, अनि त्यसको लागि केही अप्ठ्यारो पनि छ, तपाईँको अनुभवले के भन्छ एज अ व्यवसायी?
धन्यवाद थापाजी। सर्वप्रथम त हाम्रो मोहराजीलाई धेरै धेरै धन्यवाद, यस कार्यक्रमका सभापतिज्यू तथा सम्पूर्ण टिम र मान्य मन्त्रीज्यू र यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र यो आजको कार्यक्रममा मलाई पनि एउटा सहभागी हुने जुन मौका दिनुभयो यसको लागि म आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले मेयर साहबलाई पनि सम्बोधन गरेँ अघि, धेरै उहाँको चाहिँ त्यो प्यानलको बेलामा धेरै चिजहरू चाहिँ भन्नाले चाहिँ नलेज पनि भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहेँ। वास्तवमा हामी नेपालमा पर्यटनको हिसाबले धेरै नै चाहिँ सम्भावना चाहिँ छ। अब यो चितवनको चाहिँ कुरा गर्दाखेरि त वास्तवमा यो त धेरै नै सम्भावना चाहिँ भएको चाहिँ ठाउँ, हाम्रो अब नेपालको हिसाबमा पनि एकदमै सेन्ट्रल लोकेसनमा वास्तवमा यो पर्यटकहरूको बाहिरबाट आउने पर्यटकको मात्र पनि होइन, यहाँले हेर्नुभयो भने खास गरेर यो कोभिड पछाडि हाम्रो धेरै हाम्रो चाहिँ नेपालीहरू पनि त्यो कोभिडको बेलामा सायद त्यो कति बेला मरिन्छ भन्ने चाहिँ थाहा नभएको हुनाले पनि होला, त्यसपछि चाहिँ जब रिकभर चाहिँ भयो त्यसपछि धेरै नेपालीहरू चाहिँ वास्तवमा चाहिँ यो डोमेस्टिक चाहिँ टुरिस्टको रूपमा चाहिँ वास्तवमा घुम्ने चाहिँ प्रचलन निकै बढेको चाहिँ छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि एउटा चाहिँ एकदम रेगुलर जुन एउटा चाहिँ पर्यटन एउटा सस्टेनेबल पर्यटनको लागि पनि वास्तवमा डोमेस्टिक टुरिज्म पनि त्यत्तिकै इम्पोर्टेन्ट चाहिँ हो र यसलाई पनि वास्तवमा हामीले प्रमोट चाहिँ गर्न सक्यो भने वास्तवमा धेरै यसबाट रिजल्ट लिन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। म तपाईँकोमा आउँदैछु, मैले अलिकति ब्याकग्राउन्ड मात्र चाहिँ भन्न खोजेको। जस्तो हामीले हेऱ्यौँ भने देवघाट चाहिँ सायद हाम्रो संसारका चाहिँ भन्नाले हिन्दू धर्मावलम्बीहरूको लागि यो सयौँ वर्ष हजारौँ वर्षदेखिको चाहिँ यो पवित्र स्थल चाहिँ हो। यसलाई हामीले चाहिँ क्यापिटलाइज गर्न चाहिँ सकेको चाहिँ छैनौँ। अब अघिल्लो पटक चाहिँ इन्डियामा हामी हेरौँ न, हामी कति मलाई लाग्छ प्रायः सबै नेपालीहरू त्यो समुद्रमा चाहिँ नुहाउन गयो नि, के भन्छ त्यसलाई, त्यो कुम्भ मेलामा होइन। वास्तवमा हामी इमेजिन गरौँ त यो हामीले मार्केटिङ चाहिँ गर्न चाहिँ सकेका छैन। म यहाँ मान्य मन्त्रीज्यू हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, यसको मतलब चाहिँ पोलिटिसियन अथवा चाहिँ ब्युरोक्राट्सको मान्छे भन्नाले मात्र चाहिँ यो हाम्रो पनि वास्तवमा यो मार्केटिङ चाहिँ गर्ने कुरा हामीले हाम्रो भएको चिज पनि हामीले चाहिँ युटिलाइज गर्न चाहिँ सकेका छैनौँ। हामी के गरेका छौँ भने सुनको कचौरामा चाहिँ हामी चाहिँ मागिरहेछौँ कि एउटा त्यो भन्न चाहेँ। टाइगर टप्सको चाहिँ कुरा गर्नुभयो यहाँले, म चाहिँ मान्य मन्त्रीज्यूलाई सोध्न चाहन्छु, मान्य मन्त्रीज्यू त भर्खर आउनु भएको छ, त्यति बेला त्यो विदेशीले चाहिँ नेपालको जुन टाइगर टप्सको जुन सम्भावना चाहिँ देखेर जुन यहाँ चाहिँ सुरु गरेको थियो, हाम्रो अलपत्र परेको छ। त्यो पर्मिसन चाहिँ भन्नाले सायद हामी पोलिसी मेकरहरूले नै भन्नाले चाहिँ उ गरेर बिचरा चाहिँ भन्नाले त्यो जुन त्यो इन्भेस्टर चाहिँ यो हाम्रो चाहिँ वास्तवमा म मान्य मन्त्रीज्यूलाई भन्दा पनि मैले यो हाम्रो चाहिँ सिस्टमको चाहिँ कुरा गर्न खोजेको, यस्तो चिजहरू हामीले डिसिजन चाहिँ गर्न चाहिँ सकेको चाहिँ छैनौँ। कति भयो त्यो टाइगर टप्सको हेर्नुहोस् त, त्यहाँ गएर हेऱ्यो भने आज चाहिँ इन्भेस्टर चाहिँ त्यो भित्रदेखि चाहिँ त्यो पेन भएर त्यो हुन्छ नि, त्यस्तो किसिमको चाहिँ एउटा ऊ चाहिँ हुनसक्छ भला, त्यो रेगुलेट चाहिँ गर्ने कुरा, रेगुलेट चाहिँ भन्नाले चाहिँ भएको छ कि छैन त्यो फेरि एउटा चाहिँ कुरा हो। त्यस्तो चिजहरू, त्यस्तो इन्भेस्टरहरू जुन यहाँले भन्नुभयो नि हजारौँ डलर चाहिँ तिरेर जुन आएर जुन आउने विदेशीहरू, अब त्यो टाइगर टप्सको चाहिँ सायद अब त्यो भित्र चाहिँ ऊ चाहिँ हुन त अहिले अब अरू एडिसनल चाहिँ नयाँ होटलहरू पनि आयो होला होइन। त्यो चिजलाई चाहिँ वास्तवमा हामीहरूले कस्तो किसिमको चाहिँ हाम्रो चाहिँ माइन्डसेट चाहिँ भयो भने यो प्राइभेट सेक्टर, यो इन्भेस्टर, यो लगानीकर्ताहरू यिनीहरू फाइदा मात्र चाहिँ गर्छन् भन्ने मात्रै चाहिँ वास्तवमा हामीहरूको माइन्डसेट चाहिँ भयो। त्यो कारणबाट हाम्रो चाहिँ हरेक पोलिसी डिसिजन चाहिँ गर्दाखेरि टाइमली र सही डिसिजनहरू चाहिँ भएन। म त यो कार्यक्रम मार्फत म यो कार्यक्रम आयोजकलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यस्तो चिजहरू यो त भन्नाले एउटा मात्र चाहिँ हो। अघि हाम्रो अघि मेयर साहबले पनि चाहिँ भन्नुभयो, जस्तो हाम्रो यहाँ अघि त्यो प्रेजेन्टेसनमा पनि जस्तो हाम्रो यो देवघाटको एउटा चाहिँ दरबारको पनि भर्खरको दियालो मङ्गलाको कुरा, यस्तो चिजहरू त वास्तवमा कति छ। हामी जस्तो जङ्गली जनावरहरूको मलाई लाग्छ यहाँभन्दा चाहिँ भन्नाले सम्भावना चाहिँ कहाँ होला। यस्तो चिजलाई वास्तवमा हामीले चाहिँ क्यापिटलाइज गरेको छैनौँ, किनभने हामी डिसिजन चाहिँ गर्ने ठाउँमा पनि डिसिजन गर्ने टाइममा चाहिँ हामी डिसिजन गर्दैनौँ। अब डिसिजन चाहिँ जब हामी चाहिँ बाहिर आउँछौँ अनि ओहो यो त चाहिँ भन्नाले भन्ने त्यो चाहिँ धेरै ठाउँमा छ। मैले मान्य मन्त्रीज्यूलाई पनि भन्न चाहेँ, सचिवज्यूलाई पनि भन्न चाहेँ, योजना आयोगको चाहिँ उपाध्यक्षज्यूलाई पनि भन्न चाहेँ, यो चिजहरू वास्तवमा चाहिँ कडा भयो कि आवाज आएन। यो चाहिँ वास्तवमा हामी मेरो हिसाबमा चाहिँ के लाग्छ भने अहिले जस्तो मैले यहाँले अघि मौलाकालीको चाहिँ कुरा गर्नुभएको हुनाले मैले जस्तो देवघाटबाट पनि म चाहिँ माथि मौलाकाली जोड्ने हिसाबले चाहिँ भन्नाले चाहिँ हामी चाहिँ काम गरिरहेको छौँ। यहाँ त यति सम्भावना छ नि वास्तवमा यो भरतपुर चाहिँ अब यता नेसनल पार्कको हिसाबले भन्नाले अलिकति होटलहरू चाहिँ बढेको अवस्था छ। वास्तवमा यो यही ठाउँ चाहिँ अलिकति प्रमोट चाहिँ नभएको हो कि सँगै यत्रो चाहिँ भन्नाले चाहिँ नारायणी चाहिँ नदी चाहिँ छ अनि देवघाट चाहिँ छ, यस्तो त्यो हिसाबले पनि मलाई चाहिँ के लाग्छ भने पहिलो चाहिँ कुनै यहाँ चाहिँ इन्डिभिजुअल चाहिँ व्यवसायीले इन्भेस्टमेन्ट गरेर व्यवसाय गर्ने चाहिँ त्यो व्यवसायको लागि मात्र चाहिँ होइन, यो कुरा हाम्रो आम पब्लिकको चाहिँ एउटा माइन्डसेट पनि चाहिँ तयार हुनु पर्यो। त्यसले चाहिँ रोजगारी क्रिएट गर्छ, त्यसले चाहिँ राजस्व बुझाउँछ, त्यसले आम पब्लिकलाई सर्भिस दिन्छ र ओभरअलमा चाहिँ इकोनोमिक एक्टिभिटी वास्तवमा चाहिँ बन्दै जान्छ। म एउटा सानो उदाहरण चाहिँ भन्न चाहेँ, यो उसको बेलामा चाहिँ जस्तो त्यहाँ आगजनी भएर चाहिँ तोडफोड भयो मौलाकालीको, र त्यहाँको जो त्यो स्थानीय जुन बटम स्टेसनको चाहिँ जुन स्थानीय व्यापारी हुनुहुन्थ्यो उहाँहरूलाई बल्ल रियलाइज भयो कि त्यो केबल कारको चाहिँ इम्पोर्टेन्स चाहिँ कति रहेछ, कति एक्टिभिटी भएर छ त्यहाँ चाहिँ मान्छेहरूले कति रोजगार भन्नाले चाहे फुल बेच्ने भनौँ, चाहे त्यहाँ चाहिँ चिया बेच्नेको भनौँ न, कुनै पनि व्यावसायिक एक्टिभिटी त्यो केबल कार हुँदा र नहुँदा त्यति फरक भयो। यसको मतलब चाहिँ कुनै पनि इन्भेस्टरले इन्भेस्टर चाहिँ गर्दाखेरि त्यसबाट आउने रोजगारी सिर्जना हुने, रेभेन्यू क्रिएट हुने भनेको आम पब्लिकको लागि चाहिँ हो भन्ने हिसाबले यदि हामी भन्नाले चाहिँ हामी सबैजना एउटा कलेक्टिभ हिसाबको चाहिँ डिसिजन चाहिँ गऱ्यौँ भने यहाँले भने जस्तै वास्तवमा त्यो टाइगर टप्सको पनि जुन अब मलाई त्यति धेरै डिटेल थाहा छैन, तर एक दुईपल्ट म उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भएको चाहिँ हिसाबले उहाँ चाहिँ म कहाँ आउनुभएको थियो, लौ न यो चाहिँ तपाईँहरूले हाम्रो यत्तिकै पढिराख्यो, तपाईँहरूले चाहिँ भनिदिनु पऱ्यो भनेर वास्तवमा चाहिँ उहाँ आउनु पनि भएको चाहिँ थियो। भनेपछि यस्तो चिजहरू समयमा चाहिँ डिसिजन चाहिँ भयो भने त्यो चाहिँ त्यो व्यवसायीको मात्र हुँदैन, ओभरअल भन्नाले यो कम्युनिटीको र यो एरियाकै डेभलपलाई चाहिँ सपोर्ट गर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो।
हस्, thank you. Tourism चाहिँ यो इकोसिस्टममा चल्ने व्यवसाय पनि हो नि। चन्द्र सरले भन्नुभएको जस्तै ठुलो होटेल आयो भने सानो होटेललाई के होला, ठुला व्यवसाय भित्रिँदा सानो व्यवसायीलाई के होला भन्ने प्रश्न हुन्छ नि। एउटा इक्जाम्पल दिन्छु, मुम्बईमा ताज होटेल ब्लास्ट भयो होइन, आतङ्कवादीहरूले ब्लास्ट गरिदिँदा त्यो मेन्टेनेन्सको समयमा ताज होटेल लामो समयसम्म बन्द रह्यो। त्यो होटेल बन्द, मैले इक्जाम्पल बन्द हुँदा ती होटेल वरपर 14,000 ससाना व्यवसायी नभनौँ, नाङ्लोमा फुल बेच्ने, सोभिनियर बेच्ने 14जना मानिसहरू त्यो ताज होटल वरपर आफ्नो ससाना सामान बेचेर काम गर्ने मानिसहरूलाई प्रत्यक्ष असर परेको र रतन टाटा जो बित्नुभयो ती सबैलाई चाहिँ ताज होटल बनुन्जेलसम्म उहाँले पैसा दिएको आफ्नो सामान्य परिवार चलाउनका लागि भनेर समाचार आयो। मैले भन्न खोजेको टुरिज्म चाहिँ यसरी इकोसिस्टममा चल्छ कि ताज होटल बन्द हुँदा त्यहाँ 14,000 मानिसहरू कसैले सोभिनियर बेच्थे होलान्, कसैले पानी बेच्थे होलान्, कसैले चना बदाम यस्तै केही बेच्थे होलान्, ती सबै 14,000लाई असर परेको रहेछ। त्यस कारणले गर्दा म इकोसिस्टमलाई बलियो बनाउनुपर्छ भनेर यो अवस्थामा भनिरहेको छु। र भरतपुरकै सवालमा मनोज सरलाई मेरो प्रश्न, जस्तो यो ब्याङ्कहरूले ब्यालेन्स सिट बनाउँछन् नि त होइन, नाफा घाटा त्यो हेरेर एउटा ब्याङ्करको पर्सपेक्टिभ, ब्याङ्कले त इन्फ्रास्ट्रक्चरमा धेरै लगानी गरेको हुन्छ, सम्भावना पनि हेरिरहेको हुन्छ, जोखिम पनि हेरिरहनु भए हुन्छ। तपाईँलाई के लाग्छ अहिले होटेल खुल्ने क्रम त बढिरहेको छ, तर हाम्रो एक्सपेक्टेसन अनुसारको अकुपेन्सी छैन, यसलाई बढाउन के सकिन्छ? तपाईँले देख्नुभएको यो आजको भरतपुरको सम्भावना र त्यो सम्भावना पुरा गर्नका लागि महसुस गर्नुभएको चुनौती एउटा ब्याङ्करका हिसाबले र एउटा पर्यटकका हिसाबले के छ?
धन्यवाद समाजी। पहिला त हाम्रो सुनौलो नेपाललाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यहाँ उपस्थित हुनुभएको विशिष्ट अतिथिहरू लगायत सम्पूर्ण अडियन्समा रहनुभएको साथीहरू र पत्रकार साथीहरूलाई पनि मैले सम्झिन चाहेँ। एज अ ब्याङ्करको नाताले कुरा गर्ने हो भने पहिला म त सम्भावनाका कुरा गरौँ, पोजिटिभ कुराबाट सुरु गर्छु। अब होटेलकै कुरा गर्ने हो भने नेपालमा अहिले 27-28वटा 5 स्टार होटलहरू छ, जसमध्ये चाहिँ 6वटा चाहिँ यहीँ भरतपुरमै छ। 6वटा 5 स्टार होटल भनेपछि म अझ भन्छु, म कर्णाली प्रदेशसँग सम्बद्ध छु, मेरो पुरै प्रदेशमा एउटा पनि 5 स्टार होटल छैन, होइन? सुदूरपश्चिममा पनि 5 स्टार होटल अहिलेसम्म छैन, होइन? बिस्तारै अब कन्स्ट्रक्सनको फेजमा साथीहरू कुरा गरिराख्नु भएको छ भने त्यसले पनि के देखाउँछ त भन्दाखेरि पर्यटनको र पर्यटकहरूको सम्भावना कति छ भन्ने कुरा बिजनेस लिएर आउने मान्छेहरू, अब चन्द्र सरले त्यहाँ होटल खोल्नुभयो, त्यो इन्फ्रास्ट्रक्चर बनाउँदा पनि उहाँहरूले फिजिबिलिटी हेर्नुभयो। एज अ ब्याङ्कर यो होटलमा पनि नोबेल ब्याङ्कको सोल फाइनेन्सिङ हो, हामीले फाइनेन्सिङ गरेका छौँ। Fortunately they are paying very good, they are doing very good. हामीलाई खुसी लाग्छ कि मेरो बरोहरू भन्दा मलाई गर्व फिल हुन्छ भने स्टोरी चाहिँ सम्भावना यो हिसाबले देखिन्छ। तर हजुरले भने जस्तै एउटा कुरा म कहाँनिर सहमत हुन्छु त भन्दाखेरि यो विगत लास्ट इयर भनौँ न 81-82 अलिकति निराशाजनक रह्यो विभिन्न कारणहरूले, जसमध्ये महत्त्वपूर्ण कारण थियो इन्फ्रास्ट्रक्चर। त्यो बाटो यति खराब भयो कि कनेक्टिभिटी सबैभन्दा बडा महत्त्वपूर्ण छ। जस्तै चितवन यहाँ भरतपुर नगरपालिकामा साँच्चीकै यहाँ बाटो भित्रभित्र जाँदा गाउँ गाउँ जाँदा पनि सर र तपाईँ यहाँबाट सौरा जाँदा साँझको बेलामा झिलिमिली बाटो हेर्दै गएर त्यहाँ गएर त्यो थारू नाच हेरेर मान्छे फर्किँदाखेरि जुन अनुभव गर्छ अनि त्यही बाटो काठमाडौँ फर्किन्छ नि, त्यसले यति सराप्दै बाटोमा फर्किन्छ, त्यो बाटोमा गएर साथीलाई पनि के भन्छ भने यार उहाँ गए त ठिकै छ, अब बाटो त खत्तम छ यार, ढाड दुख्यो, अर्को दुख्यो, गाडी खतम भयो, सबै बिर्सेर फर्किन्छ होइन।
रमाइलो पलहरू त्यही बाटोमै बिर्सेर जान्छ होइन, मेमोरी बिर्सिन्छ,
सो वान, अब होइन तिमी चाहिँ गाडीबाट नजाऊ, तिमी चाहिँ प्लेनबाट जाऊ भन्यो भने प्लेनको त अघि नै हाम्रो बानियाजीले भनिहाल्नु धन्न प्लेन चलेर आयो भनेर, प्लेनको ठेगान छैन।
त्यसको नि भर छैन।
सो बेसिक कुरा के हो त भन्दा इन्फ्रास्ट्रक्चर राम्रो भइदिएपछि डोमेस्टिक र इन्टरनेसनल दुइटै टुरिज्मले राम्रो गर्न सक्थ्यो। टोटल टुरिज्मको एराइभलको डाटा त त्यसरी राख्ने गरिया छैन यहाँ, तर चितवन नेसनल पार्कमा आउने टुरिस्टको एराइभलको डाटाहरूलाई हामी जनरल्ली कहाँ कोरिलेट गर्छौँ त भन्दा यो भरतपुरमा आउने टुरिस्टको डाटासँग हामीले एलाइन गर्दाखेरि मैले हजुरलाई अघि भनेकोमा 80-81मा 3 लाखभन्दा बढी मान्छेले भिजिट गरिसकेका थिए, 3,06,000 प्लसले। त्यो सङ्ख्या घटेर चाहिँ 2,30,000भन्दा तल भयो 81-82मा। अब त्यसको असर त प्रत्यक्ष त कहाँ पऱ्यो त भन्दाखेरि टुरिस्टको एराइभलै कम भइसकेपछि अलिकति होटलहरूमा भयो, कतिपय होटलहरूमा चाहिँ ब्रेक इभन पनि नभएर लसमा पनि जानुभयो र त्यसले गर्दाखेरि अब होटल सौरातिर बढी फोकस भए पनि यता सिटी एरियातिर अलिकति कम फोकस रहन गएको अवस्था देखिन्छ। तर मैले अब यसलाई यो बाटोबाट पनि अनि अलिकति एज अ पर्यटक या बाहिरबाट आउँदाखेरि मैले भन्ने हिसाब किताबले सम्भावनाका कुरा गर्दाखेरि फेरि साँच्चीकै यो अथाह सम्भावना छ। दुई तिनवटा, एउटा त्यो जियोग्राफिकल लोकेसनको हिसाब किताबले पनि तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीको पनि अब हामी लम्बाइमा नापौँ, यो त होइन, यता नापेर त काम छैन खासै। हेऱ्यो भने तपाईँको 550 किलोमिटरको आसपासमा बिर्तामोड पुग्नुहुन्छ, महेन्द्रनगर पुग्दाखेरि लगभग 700 किलोमिटर भन्दाखेरि कहीँ न कहीँ मिट यो ठाउँमा छ। त्यही भएर अघि पनि हामीले यो पोलिटिकल नभयो भने पनि अरू कुनै हिसाब किताबले राजनीति यो हाम्रो चाहिँ क्यापिटल सिटी हुनसक्छ अरूको हिसाबले भन्ने पनि कुरा गऱ्यौँ। अनि तपाईँ यो निकुञ्जमा अचम्मको कुरा के छ भने 546 भन्दा बढी प्रजातिको चाहिँ चराचुरुङ्गीहरू त्यहाँ पाउँछ, which is संसारमा धेरै कम ठाउँमा त्यस्तो हुन्छ। र यस्तो बायोडाइभर्सिटी भएको हाम्रो राष्ट्रिय निकुञ्ज छ। सँगसँगै तपाईँ साँच्चीकै यहाँ आइसकेपछि त्यो थारू नाच हेर्नुहोस् है, अब जानुहोस्, त्यसले गर्दाखेरि मान्छेलाई एथनिक युजमा कहाँ के कहाँ पुर्याउँछ, मान्छेलाई आफैलाई ट्राभल गरेर जस्तो गर्छ हो। त्यसपछि त्यो नदीमा तपाईँ चाहिँ सर डुङ्गामा त्यहाँ मान्छेलाई त्यो काठको डुङ्गामा वरिपरि बसेर खियाउँदै गयो भने ओहो म त कुन जमानाको चिजमा ट्राभल गरिरहेको छु भन्ने फिलिङ सँगसँगै आउँछ। तपाईँ जङ्गल सफारी गर्नुहुन्छ अर्को फिलिङ आउँछ। अघि सरले भने जस्तै गएर देवघाटमा जानुहोस्, ओहो साँच्चीकै त्यहाँ गएर शान्तसँग जङ्गलतिर बस्नुहोस्, मन्दिर जानु पर्दैन, तपाईँलाई अचम्मको शान्ति प्रदान गर्ने चिजहरू छ होइन। बाँकी मेडिकलको हिसाब किताबले पनि धेरै चिज डेभलप भइसकेको छ, अरू कलेज र अरू डेभलपमेन्ट पनि यहाँ धेरै भइसकेको छ भने यो सबैलाई हामीले कनेक्टिभिटी डटेड लाइनहरूलाई जोडेर कहीँ न कहीँ कम्बाइन्ड टुरिज्मलाई हामीले चाहिँ फेरि स्थापित गर्न सक्यौँ भने nearest destination to the Kathmandu. अहिले पनि हामीलाई अब बिदा भयो कहाँ जाउँ त भन्दाखेरि अब धुलीखेल र नगरकोट नजिक नजिकै हो, ल चितवनसम्म जाउँ नि त वान नाइट स्टे गर्नु भन्दाखेरि र जब यो बाटो बन्छ, कनेक्टिभिटी बन्छ, एयरपोर्टहरूको चाहिँ अलिकति राम्रोसँग भइदियो र यो हाम्रो जुन यो भनौँ न यो इकोनोमिकल्ली जुन चाहिँ कनेक्ट हुने डटेड लाइनहरूलाई हामीले कनेक्ट गरेर मेयरज्यूले अघि धेरै राम्रो कुरा पनि गर्नुभयो, बजेट पनि राम्रै ल्याउनु भयो भन्नुभयो, तर गत वर्षभन्दा त्योभन्दा पहिला अझै राम्रो बजेट ल्याउनु भयो, जसको कारणले इन्फ्रास्ट्रक्चरहरू भयो। अब यो सँगसँगै एउटा यस्तो गुरु योजना बनाऊँ ताकि यहाँ भइरहेको सबै चिजले डटहरू पोइन्टहरू कनेक्ट गरोस्। यहाँ भएको टुरिस्टहरूको एराइभललाई हामीले एक दिन मात्रै लम्ब्यायौँ भने पनि त्यसले रेभेन्यू चाहिँ राम्रै बढाएर जान्छ भन्ने कुराले प्लान गऱ्यौँ भने राम्रो सम्भावना छ। अलिकति कनेक्टिभिटी र इन्फ्रास्ट्रक्चर चाहिँ भइदियो भने गजब गर्छ। एज अ ब्याङ्करको नजरले हेर्ने हो भने मैले त गजबको सम्भावना भएको ठाउँ देख्छु। मैले अघि नै भने डाटा देशभरिमा 27वटा 5 स्टार छ भने यही ठाउँमा 6वटा छ। ब्याङ्क वित्तीय संस्थाहरूको शाखाहरूको सङ्ख्या पनि भरतपुरमा मात्रै एउटा महानगरपालिका हो, यही एरियामा मात्रै तपाईँले हेर्नुभयो भने 50भन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थाको शाखाहरू छन्। एउटै ब्याङ्कको पनि 2-3वटा शाखा छ, मेरै ब्याङ्कको पनि 3टा शाखा यो ठाउँमा छ भनेपछि सम्भावना नभएको भए व्यवसाय पनि आउँथेन, ब्याङ्कर पनि आउँथेन। अथाह सम्भावना छन्, अलिकति कनेक्टिभिटी बढाउँ राम्रो हुन्छ जस्तो लाग्छ। Thank you.
Thank you so much. Bharatpur महानगरपालिकामा रहेको सम्भावना सारा विश्वलाई देखाउनका लागि पनि हामीलाई मेजर दुईवटा कनेक्टिभिटी चाहियो होइन। एउटा त हाम्रो एयरपोर्टलाई नै अलिकति स्तरोन्नति गर्ने हो कि चितवन जाने भन्ने बित्तिकै आजकल मानिसको मनमा उब्जने प्रश्न चाहिँ बाटो खराब छ, जहाजको भर छैन होइन, साँझ परेपछि चल्दै चल्दैन, त्यहाँ लाइटहरूको पनि समस्या छ, प्राविधिक रूपमा त्यसलाई एन्हान्स गर्नुपर्ने अवस्था छ। हामी यति धेरै सम्भावनाको कुरा गरिरहँदा अब दुईवटा मेजर कुरामा काम गर्नुपर्छ। सम्भवतः अब रेणुज्यू त्यो हल गर्ने दिशातर्फ अगाडि बढ्दै हुनुहुन्छ होला, यसका लागि पनि धेरै धेरै शुभकामना होइन। अर्को लिडरसिपले सम्भवतः त्यो सक्छ, गर्छ। अघि हामीले धेरै कुरा गऱ्यौँ। मलाई चाहिँ के लाग्छ यो भरतपुरको भन्दाखेरि नि, यो चाहिँ ट्रान्जिट पोइन्ट हो नि त होइन। कहिलेकाहीँ चाहिँ एकदमै बढी एक्सेसिबल भयो भने पनि समस्या हुन्छ कि जस्तो लाग्छ कि चितवन जान भरतपुर जान तयारी नै गर्न नपर्ने, अनि हाम्रो माइन्डसेट चाहिँ पर्यटक भएर जाँदाखेरि चाहिँ तयारी गर्न पाए हुन्थ्यो भने जस्तो। Too accessible is not accessible भन्छ कि, त्यो भएको हो कि जस्तो लाग्छ। त्यस कारणले गर्दा भरतपुर एक्लैले भन्दा पनि एउटा जोइन्ट योजना चाहिन्छ जस्तो लाग्छ। जस्तो चितवन राष्ट्रिय निकुञ्ज घुम्न आउने पर्यटकलाई कसरी हुक गर्ने होला, एउटा अङ्ग्रेजीमा भनाइ छ क्या, competition win games but collaboration can win championship. प्रतिस्पर्धा गर्न थाल्नुभयो भने एउटा गेम मात्रै जितिन्छ, तर तपाईँ सहकार्य गर्न थाल्नुभयो भने चाहिँ लामो गेम सबै जित्नुहुन्छ भनेर भरतपुरले अब सम्भवतः त्यो सहकार्य गर्नुपर्छ। चितवन राष्ट्रिय निकुञ्ज, गैँडाकोटमा आउने पर्यटकहरू, अघि भनियो लुम्बिनीमा धेरै पर्यटकहरू होइन बौद्ध धर्ममा आस्था राख्ने आउँछन्, लुम्बिनीबाट धेरै टाढा छैन, त्यहाँ रहने पर्यटकलाई कसरी भरतपुरमा हुक गर्ने भनेर एउटा मेरो विचारमा कोलाबोरेटिभ आइडियाको आवश्यक पर्छ। Because यो भयो भने we can all win, हामी सँगै जित्न सक्छौँ, सामूहिकतामा ठुलो शक्ति हुन्छ। त्यस कारणले गर्दा प्रतिस्पर्धाभन्दा सहकार्यको मोडल भरतपुरको लागि झन् राम्रो हुन्छ कि जस्तो मेरो व्यक्तिगत अनुभव। यसमा विश्व सरको के छ धारणा, जस्तो हामी कोलाबोरेटिभ प्रवर्धनका मोडलहरू के लिएर आउन सक्छौँ हाम्रो आफ्नै सम्भावना उजागर गर्नका लागि, त्यसबारे थोरै बताइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। पहिलो कुरो म जोड्न चाहन्छु कि हाम्रो धार्मिक क्षेत्रलाई कसरी जोड्ने। यो हरिहर सर्किट भनेको एउटा एकदमै राम्रो पवित्र सर्किट हो। हरि भनेको विष्णु, हर भनेको शिव। भनेपछि मुक्तिनाथदेखिको देवघाट धामसम्मको कालीगण्डकी कोरिडोर, त्यसपछि त्रिशुलीसम्मको जुन देवघाटमा आएर मिसिन्छ, त्यसपछि त्यो कोरिडोरलाई हामीले हाम्रो भारत जोड्ने त्रिवेणी धामसँग जोड्यौँ भने त्यो क्षेत्रमा भएका बायोडाइभर्सिटी, रिभर बेसिनका एट्र्याक्सनहरू, वाइल्ड लाइफहरू, बर्ड वाचिङदेखि लिएर यति धेरै धार्मिक हिन्दुजम र बुद्धिज्म दुइटै छ मुक्तिनाथदेखि देवघाटसम्म आउँदा त्यो सेक्टरलाई हामीले हरिहर परिपथ भनेर यदि हामीले सर्किटलाई गुगल सहित त्यसको चाहिँ जिपिएस सहित गरेर भोलि यसलाई रामायण परिपथसँग जोड्यौँ भने हामी भारतीय प्रडक्टसँग हामी नेपाललाई ल्याउन सक्छौँ, नम्बर 1। नम्बर 2, अहिले भर्खरै हाम्रो चर्चा भइरहेको छ अब अन्तर्राष्ट्रिय विमानस्थल जुन लुम्बिनीमा सुरु भइरहेको छ, पोखरा भइरहेको छ। हामीले भरतपुर भ्रमण वर्ष 2020 को सन्दर्भमा पनि भरतपुर, पोखरा र चितवनको गोल्डन ट्रायङ्गल भनेका थियौँ, तर अहिले भर्खरै फेरि गोल्डन ट्रायङ्गल चितवन, पोखरा र भरतपुर भएको हुनाले अहिले फुड फेस्टिभलको बेलामा अस्ति डिसेम्बर लास्टमा हामी पोखरा पुगेका थियौँ। त्यहाँ के भइरहेको छ भने अब हामी फेरि भरतपुर, त्यसपछि लुम्बिनी र पोखरा यो तिनवटा चाहिँ महानगरपालिका, त्यहाँको सांस्कृतिक नगरपालिका मिलेर लुम्बिनीको चाहिँ कल्चरल टुरिज्म बुद्धिज्म भयो, पोखराको हिमालय र ट्रेकिङहरू भयो, भनेपछि भरतपुरको वाइल्ड लाइफ सफारी भयो। We are not competitor. त्यसकारण तपाईँले भने जस्तै सहकार्य गर्नको लागि अब हामी के गरौँ भन्दा अहिले एउटा चाहिँ जोइन्ट समन्वय समिति पनि गठन गर्ने कुरा छ र हामी छिटै पोखरा जाँदैछौँ। जस्तो यहाँको प्राइभेट सेक्टर, उद्योग वाणिज्य सङ्घ, पत्रकार महासङ्घ, होटल सङ्घ, भरतपुर महानगरपालिका, 4-5वटा संस्था भरतपुरको लिएर हामी पोखरा जान्छौँ, लुम्बिनीबाट पनि आउनुहुन्छ र भोलिका दिनहरूमा हामीले जोइन्ट प्रमोसनल मेटेरियलहरू बनाउँछौँ, चाहे त्यो एनआरएन भट्टामा पुर्याउने कुरा होस्, चाहे भोलि ठुलै क्याम्पिङ गर्दा होस्। पोखरा महोत्सवमा चितवनको स्टल हुन्छ, लुम्बिनी महोत्सवमा भरतपुरको स्टल हुन्छ। यसले गर्दा हामी जोइन्ट एफोर्ट गर्न सक्छौँ र जसरी भिजिट भरतपुर 2024मा हामीले 58भन्दा बढी कार्यक्रम गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भरतपुरलाई चिनाउन सफल भयौँ, त्यसरी नै भोलिका दिनहरूमा पनि एउटा लङ टर्मसम्म सहकार्य गर्नको लागि हामीले यो सिल्भर ट्रायङ्गल भन्ने एउटा अवलम्बन गरेका छौँ। त्यस कारण धार्मिक दृष्टिकोणबाट एउटा छ। अर्को भरतपुर महानगरपालिका आफैले लेक साइड सर्किट विकास गरिरहेको छ। 7वटा तालहरू, टाइगर ताल, राइनो ताल, 20,000 ताल, एउटा वर्ल्ड हेरिटेज साइटमा सूचीकृत नेसनल पार्कदेखि लिएर रामसार क्षेत्रमा सूचीकृत 20,000 ताललाई समेत एउटा चराहरूको केन्द्रको रूपमा, हेभनको रूपमा भरतपुर महानगरपालिकाले नयाँ प्रडक्ट बनाएको छ। त्यस कारण ती प्रडक्टहरूलाई लिङ्केज गर्दै हामी अहिले फेरि नयाँ वर्ष चाहिँ अब नयाँ कार्यकालमा हामीले एउटा ट्रेकिङ खोल्दैछौँ फेरि नयाँ प्रडक्टको रूपमा चौकी डाँडातिर, त्यसलाई हामी सिराइचुलीदेखि लिएर हामी उपरदाङगढीसम्म जोड्दैछौँ। त्यसैले कनेक्टिभिटीलाई नै हामी अगाडि बढाउने हो र प्रडक्ट डाइभर्सिफिकेसन भयो भने अब सबै ठाउँमा एकै किसिमको प्रडक्टबाट चल्न सक्दैन। त्यसकारण रिपिटेड टुरिस्टहरूलाई पनि एउटा नयाँ टेस्ट दिनको लागि हामीले फरक एक्टिभिटिज आवश्यक छ। अहिले तपाईँले भने जस्तै हामी माइस टुरिज्मलाई कसरी जोड्ने, त्यसपछि रिलिजियस टुरिज्मलाई कसरी जोड्ने भनेर हामी यसको सर्किटहरूलाई नै विकास गर्न आवश्यक छ।
हस्, thank you so much. यो बिचमा चन्द्र सरलाई राख्न मन लागेको प्रश्न, जस्तो तपाईँको देशभर टुरिज्मलाई प्रवर्धन गर्ने इन्फ्रास्ट्रक्चरहरू बनाइरहनु भएको छ, केबल कार्सहरू छ, होटेलहरू छ, भरतपुरलाई फोकस गरेर तपाईँको कुनै प्रोजेक्ट छ, कुनै योजना छ, मनमा, विचारमा, मस्तिष्कमा केही छ भने सेयर गर्नका लागि, यो प्रचार गर्नका लागि पनि उपयुक्त फोरम हो।
हस्, धन्यवाद सोमाजी। वास्तवमा अघि हाम्रो डाक्टर साहबले धेरै चिजहरू भनिसक्नु भएको छ। वास्तवमा यो भरतपुर त यस्तो ठाउँमा छ नि, यहाँले हेर्नुभयो भने जस्तो चाहिँ भैरवाको चाहिँ जस्तो लुम्बिनी धार्मिक हिसाबले चाहिँ आउने र बोर्डरबाट आउने टुरिस्टहरूको लागि पनि करिब 2.5-3 घन्टा जति, अनि यता चाहिँ तपाईँको चाहिँ वीरगन्जतिरबाट चाहिँ आउने चाहिँ टुरिस्टहरूलाई पनि मलाई लाग्छ 2 घन्टा जति, अनि जस्तो यो पोखरा पनि यहाँबाट चाहिँ 2 घन्टा जति, यो हिसाबमा चाहिँ यो एकदमै सम्भावना चाहिँ भएको चाहिँ ठाउँ छ। र जहाँसम्म हामी लगानीको चाहिँ हिसाबले हामीले अब मेयर साहबसँग केही समय कुरा पनि चाहिँ गऱ्यौँ। अब यहाँ चाहिँ कस्तो भयो भने होइन होइन, त्यो होइन, त्यो होइन, हामी पहिला नै आउने भनेर हामीले जस्तो अहिले मैले यहाँलाई भनिहालेँ अघि पनि, वास्तवमा हामीले देवघाटदेखि माथि त्यो केबल कारको काम चाहिँ अगाडि बढाएको चाहिँ छौँ।
एयरपोर्ट र बाटो बनेपछि आउँछु हो क्या?
र मैले खास गरेर हाम्रो यहाँ यो नारायणीको चाहिँ तीरमा हामीले एउटा चाहिँ धेरै ठुलो चाहिँ एउटा पर्यटन पूर्वाधार बनाउने भन्ने हिसाबले वास्तवमा हामीले वर्कआउट पनि चाहिँ गरेको चाहिँ थियौँ। त्यो एक हदसम्म चाहिँ अब मेयर साहबको तर्फबाट चाहिँ अगाडि पनि भन्नाले यहाँबाट खास नगरपालिकाबाट चाहिँ सहमति पनि दिएर अगाडि बढाएको अवस्था पनि थियो। तर यो पछिल्लो समय चाहिँ कस्तो चाहिँ लाग्यो भने यो पर्यटन पूर्वाधारहरू बनाउनु, लगानी गर्नु, रोजगारी सिर्जना गर्नु, धेरैभन्दा ट्याक्स चाहिँ तिर्नु कतै यो चाहिँ गलत काम हो कि जस्तो हाम्रा कतिपय ठाउँहरूमा चाहिँ यो पूर्वाधारहरू चाहिँ बनिराखेको चाहिँ ठाउँहरूमा अब चाहे लोकल लेभलबाट अनेक बहानामा जुन हिसाबको चाहिँ भन्नाले बाधा विरोधहरू जुनहरू चाहिँ आउने चाहिँ गरेको चाहिँ छ वास्तवमा एक्जिस्टिङ चाहिँ उसमा। अब त्यो हिसाबले भन्नाले अलिकति हामीले धेरै ठुलो चाहिँ वास्तवमा म यहाँ चाहिँ खास गरेर भरतपुर नगरपालिकाको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, सम्भवतः अहिलेसम्म चाहिँ हाम्रो त्यो प्रोजेक्ट चाहिँ 50% भन्दा बढी चाहिँ कम्प्लिट हुन्थ्यो होला। तर चाहिँ मलाई चाहिँ के भयो भने अलिकति कतिपय हाम्रा चाहिँ पूर्वाधारहरू चाहिँ बनाएको ठाउँमा, व्यवसायहरू चाहिँ अगाडि बढाएको ठाउँमा यो व्यवसाय गर्ने, रोजगारी दिने भन्नाले एउटा भनौँ न यो सर्भिस दिने यता त्यो चाहिँ अलिकति हाम्रो चाहिँ आम पर्सेप्सन चाहिँ के भयो भने अब यिनीहरू चाहिँ यो लगानीकर्ताले मात्र चाहिँ फाइदा लिने हुन् भन्ने एउटा नेगेटिभ हिसाबको पर्सेप्सन भयो। जुन चिज चाहिँ तपाईँको 23-24 को चाहिँ 24 गतेको चाहिँ त्यो आन्दोलनको चाहिँ उसमा हेर्नुभयो भने पनि वास्तवमा उद्योग प्रतिष्ठानमा भन्नाले पहिलो चाहिँ तारो भएको अवस्था छ। त्यसले गर्दाखेरि हामी चाहिँ अलिकति भन्नाले केही समय हेर्ने हो कि भन्ने चाहिँ हिसाबले अगाडि नबढाएको चाहिँ पक्कै हो। अब यहाँहरू सबैजनाले होइन आउनु भन्नाले चाहिँ गराउने लगानी लिएर आउने चाहिँ हिसाबमा वास्तवमा अहिले त मैले एउटा यो सायद अब यो कार्यक्रममा भन्न पनि राम्रै हुन्छ होला। अहिले वास्तवमा लगानीको लागि चाहिँ समस्या छैन। अहिले म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहेँ, त्यो एफडिआई त्यो विदेशी लगानी चाहिँ पनि जरुरी छैन वास्तवमा चाहिँ भन्ने हो। हामीले इन्करेज गर्ने त आफ्नो ठाउँमा चाहिँ छ। अहिले हामीले के गर्यौँ भने डोमेस्टिक चाहिँ पुँजी परिचालन गरेर पनि ठुला ठुला आयोजना गर्न सकिन्छ भन्ने एउटा उद्देश्य राखेर उद्योग वाणिज्य महासङ्घले एउटा अहिले 10 अरबको चाहिँ एउटा इन्भेस्टमेन्ट कम्पनी हामीले अगाडि बढाएको चाहिँ छौँ। त्यो कम्पनी चाहिँ अगाडि बढाइसकेपछि त्यसले कामै सुरु गरिसकेको चाहिँ छ। त्यो 10 अरब चाहिँ को चाहिँ क्यापिटल भएको कम्पनी भनेको करिब 40-50 अरब बराबरको चाहिँ 40-50 अरब खर्च लाग्ने चाहिँ प्रोजेक्टहरू अगाडि बढाउन चाहिँ सकिन्छ। हामी त्यो पनि चाहिँ गरिराखेको छौँ। त्यो काम सुरु भइसकेको छ। वास्तवमा त्यो हामीले सुरु गरिसकेपछि नेपाल सरकारले अल्टरनेटिभ फाइनान्स भनेर वास्तवमा त्यसपछि मात्र चाहिँ अहिले 1 खरबको चाहिँ इन्भेस्टमेन्ट कम्पनीको चाहिँ प्रक्रिया अगाडि बढाएको छ। भनेपछि हामी खास गरेर निजी क्षेत्रको चाहिँ तर्फबाट हामीले यस्तो किसिमका चाहिँ प्रोजेक्टहरू अगाडि बढाउन चाहिँ खोजेको चाहिँ छौँ। वास्तवमा इन्भेस्टमेन्टको पनि इन्भेस्टमेन्ट पनि डोमेस्टिक पुँजी परिचालन गरेर चाहिँ धेरै ठुल्ठुला आयोजनाहरू पनि गर्न चाहिँ सकिन्छ। मान्य मन्त्रीज्यूलाई पनि मैले जानकारी गराउन चाहेँ, हामीले काम पनि सुरु गरेको चाहिँ छौँ। तर यहीँ नै जस्तो अब कुरा गर्दाखेरि हाम्रो यो नारायणीको तीरमा हामीले धेरै ठुलो चाहिँ एउटा चाहिँ वर्कआउट पनि गरेको चाहिँ थियौँ। जस्तो हामी यहाँबाट चाहिँ सिङ्गापुर जान्छौँ, के ओसियन पार्क भन्छौँ, जस्तो हङकङ जान्छौँ, त्यस्तो किसिमको जुन सन्तोषा भन्छौँ हामी हरेक हामी चाहिँ के भयो भने हामी चाहिँ बाहिर जाने हेर्ने त्यहाँको तारिफ गरेर चाहिँ आउने, तर यहाँ चाहिँ हामी चाहिँ विरोध गर्ने अथवा चाहिँ भन्नाले त्यो डिसिजन चाहिँ अब अगाडि बढाउनलाई पनि भन्नाले फेरि यो चाहिँ फेरि भने कलेक्टिभ हिसाबको चाहिँ यदि एप्रोच चाहिँ भएन भने कुनै एउटा इन्भेस्टरसँग पैसा भएर मात्र चाहिँ वास्तवमा कुनै पनि उद्योग व्यवसायहरू चाहिँ अगाडि बढ्न सक्ने हुँदैन र चाहेर पनि चाहिँ वास्तवमा हुँदैन। त्यसले गर्दा एउटा चाहिँ हामीले मलाई लागेको के छ भने यो डोमेस्टिक चाहिँ पुँजी परिचालन गरेर यत्रो सम्भावना भएको ठाउँमा धेरै काम गर्न चाहिँ सकिन्छ। एउटा चाहिँ भन्छ नि माथिबाट चाहिँ परेवाले हेऱ्यो भने के त्यो के भन्छ त्यो परेवाले खाने चारो कि के भन्छ होइन, अनि अब त्यो जे हेऱ्यो माथिबाट त्यो जसले हेऱ्यो त्यो देख्छ भन्छ। तर मैले मेरो हिसाबमा एज अ इन्टरप्रिनियर मैले त यति सम्भावना देखाएको छु नि यो उसमा चाहिँ भन्नाले यो व्यावसायिक एक्टिभिटीहरू त यति सम्भावना चाहिँ छ यो ठाउँमा, तर यसलाई चाहिँ क्यापिटलाइज गर्नलाई एउटा सामूहिक एउटा चाहिँ प्रतिबद्धता कलेक्टिभ चाहिँ भन्नाले एउटा पोजिटिभ हिसाबको चाहिँ एप्रोच चाहिँ भयो भने छोटो समयमा धेरै ठुला परियोजनाहरू गर्न सकिन्छ। यो फेरि कस्तो यहाँले हेर्नुभयो भने अघि हाम्रो डाक्टर साहबले चाहिँ भन्नुभयो जस्तो अब लुम्बिनीका टुरिस्ट यहाँ ल्याउन चाहिँ सकियो, मुक्तिनाथ जाने टुरिस्टहरू यहाँ ल्याउन सकियो, पोखराको चाहिँ यहाँ ल्याउन सकियो, तपाईँको बोर्डरको हिसाबले वीरगन्जबाट चाहिँ यहाँ 2 घन्टामा चाहिँ आउँछ, यता भैरवाबाट चाहिँ आउने चाहिँ 2 घन्टा, यो त यति सम्भावना छ नि, त्यो हेर्दाखेरि त्यो सम्भावनै सम्भावना चाहिँ भएको चाहिँ हुनाले सोचिराखेका छौँ। यहाँहरूले सपोर्ट गर्नुभयो भने प्रोजेक्टहरू अगाडि बढाउने चाहिँ हिसाबमा चाहिँ छौँ हामी। धन्यवाद।
हस्, thank you. एकदमै महत्त्वपूर्ण कुरा उठाएर जानुभयो है। अब नेपालमा पछिल्लो समय चाहिँ केही गर्नु भने राम्रो लाउनु, घुम्नु, खानु भनेको गलत हो कि भन्ने भाष्य स्थापित हुन खोज्दैछ कि जस्तो लाग्छ, तर हामी त्यता जानुहुन्न। गलत कार्य कसैले अब सम्पत्ति कसरी आर्जन भयो त्यो सम्पत्तिको वैधतामाथि प्रश्न गरौँ होइन, चरित्रमाथि प्रश्न गरौँ, प्रवृत्ति खराब छ भने त्यो माथि प्रश्न गरौँ। तर I think as a society त सबैजनाले खाएको, डुलेको, घुमेको होइन, पैसा कमाएकै राम्रो हो नि त। We all can win that way. अघि मैले रतन टाटाको इक्जाम्पल दिए जस्तै ताज जति जति ताजमा होटेलहरू पर्यटकहरू आउँथे, ताज वरपर रहेका ससाना नाङ्ले खुद्री व्यवसायीहरूले पनि कमाउँथे नि त। त्यस्तै हो क्या, ठुलो अन्टरप्रेनरहरू सक्सेस हुनु भनेको त्यसको छत्रछायामा रहेर अरू धेरैले उद्यम गर्न सिक्नु पनि हो। ससाना उद्योग पनि त्यो इकोसिस्टममा आउँछ। सो एज अ सोसाइटी चाहिँ हामी ग्रो गरेनौँ भने हामी चाहिँ केही पनि नसचिने, हाम्रो व्यवहार नसचिने, अनि राज्य यसै समृद्ध हुँदैन क्या। राज्य समृद्ध त सबैको कलेक्टिभ एफोर्टबाट हुन्छ नि त। म सचिनु पर्यो, अनि मैले मेरो घरमा रहेका परिवारलाई सचेको छ कि छैन भनेर प्रश्न गर्नु पर्यो। हाम्रो रिफ्लेक्सन न हो सोसाइटी, राजनीतिक नेतृत्व पनि तपाईँ हाम्रो कार्यकै रिफ्लेक्सन हो। हामी चाहिँ नसचिने, नेता सधैँ सचिनुपर्छ, व्यवसायी मात्रै सचिनुपर्छ भन्ने हुँदैन क्या। सबै सचियो भने मात्रै त्यो ट्र्याकमा जान्छ होला। अलिकति अफ ट्र्याक कुरा भयो, I'm sorry, तर निड अफ एन our जस्तो लाग्यो। मनोज सरलाई मेरो प्रश्न नि, जस्तो एज अ ब्याङ्कर अघि नगर प्रमुखले भन्नुभयो कि मैले आफ्नो कामै प्रचार गर्न सकेको छैन, गरेको जतिलाई पनि प्रचार गर्न सकिनँ भनेर भन्नुभयो। I think पर्यटन प्रवर्धनमा चाहिँ that doesn't work, त्यो काम लाग्दैन नि त। फेरि टुरिस्टलाई अट्र्याक्ट गर्नको लागि त 2 छ भने कहिलेकाहीँ 4 पनि भनिदिनु पर्यो। सो यो भरतपुरको पर्सपेक्टिभबाट हेर्दाखेरि एज अ ब्याङ्कर हामीले कस्तो किसिमको प्रचार गर्नुपर्छ होला, त्यो यथेष्ट प्रचार भएको छ कि छैन, तपाईँलाई के लाग्छ? उहाँले त अघि स्वीकार्नुभयो मैले गरेको पनि प्रचार गर्न सकिनँ भनेर, सम्भवतः त्यसको रिफ्लेक्सन टुरिज्ममा चाहिँ नहोस्। कस्तो प्रचारको कोलाबोरेसनको तपाईँ अपेक्षा गर्नुहुन्छ यो भरतपुरबाट?
मैले अघि पनि मेरो पहिलो प्रश्नको जवाबमै मैले भनिसकेको थिएँ, हामीले अलिक इन्टिग्रेटेड मोडलमा काम गर्न सक्यौँ भने त्यसले राम्रो काम गर्छ। र अब अलिकति इन्फ्रास्ट्रक्चर र जति चिजहरू, जस्तै अब चन्द्र सरले प्रोजेक्ट त भन्नु भएन, तर यहाँ एउटा राम्रै प्रोजेक्ट गर्न लागेको थियौँ, गर्ने कि नगर्ने भनेर आउनुभयो। अहिलेको मूलभूत समस्या भनेको, सबैभन्दा ठुलो समस्या भनेको हाम्रो माइन्डसेट नै हो, होइन? माइन्डसेटमा पनि के त भन्दा जस्तै एउटा कुरा ल त्यो मौलकालिका चाहिँ जलाइराखेको बेलामा त्यहाँ वरिपरि पब्लिक थिएन, जलाउने त 4, 6, 8, 10 जना फटा मान्छेहरू थियो होला नि, त्यो पब्लिकले गएर प्रोटेक्ट गर्ने चाहिँ किन हिक्मत गर्ने, कतिपय ठाउँमा प्रोटेक्ट गराएको छ फेरि, होइन? भने हामीले त्यसले गर्दा उहाँले अझ खुलेर अब आफै व्यवसायी भावनाले भन्नु भएन। म यो जेनजीको जुन प्रदर्शनपछि चाहिँ धेरै बिजनेस पर्सनहरूलाई पर्सनल्ली भेट्न गएको छु जो एफेक्टेड हुनुहुन्छ या हुनुहुँदैन पनि, उहाँहरू चाहिँ यस्तो त्रसित हुनुहुन्छ, ए बाबा पैसा लगाएर ज्यान पनि चाहिँ घर पनि नरहने भएपछि कसले गर्छ भन्ने कुरा जसरी आयो र त्यसपछिका चिजहरूलाई पनि त्यसलाई भौच गर्ने गरिकन जसरी आयो, वास्तवमा मलाई अहिले सबभन्दा बढी डरलाग्दो स्थिति अहिले मैले देखेको त माननीय मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, यो मानसिकताले यहाँ उद्यम व्यवसाय गर्ने कुरा त अझ टाढाको कुरा भयो। मैले त यत्तिको उद्यम व्यवसायीहरू जसलाई संसारले जहाँ पनि welcome गर्छ पलायन भएर जानुभयो भने हामी चाहिँ अनि रोजगारी कसले दिन्छ, सरकारलाई राजस्व कसले दिन्छ? मैले त भन्दैछु अहिले हाम्रो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, पहिला राष्ट्र ब्याङ्कको पनि रिसर्चमा बसिसक्नु भएको सर पनि यहाँ हुनुहुन्छ, सरकार हेरिराख्नु भएको मन्त्रीज्यूहरू पनि हुनुहुन्छ। हाम्रो देशको हालत चाहिँ कस्तो हो त भन्दा अहिलेसम्म टोटल रेभेन्यू कलेक्सन गरेको पैसाभन्दा चालु खर्च मात्रै, पुँजी त खर्च गर्ने सरकारसँग अवस्थै छैन, बिचरा कुरै गर्दिनँ म, होइन? चालु खर्च मात्रै पनि 120 अर्बभन्दा बढी डेफिसिट भइसक्यो। अब तलब भत्ता बुझाउनलाई पनि राज्यले के त भन्दा डेभलपमेन्ट बोन्ड जारी गरेर तलब भत्ता बुझाउनु पर्ने स्थितिमा सरकार छ। तैपनि आजको डेटसम्म पनि के त भन्दा अघि सरले भन्नुभयो नि टाइगर टप्सको समस्या समाधान नगर्ने, गभर्मेन्टको इनिसिएटिभहरू चाहिँ प्रब्लम सल्भिङ एप्रोचतिर नगइदिने, जहाँ पनि दुःखै पाउनुपर्ने। अनि एउटा उद्यमी, म एज अ ब्याङ्कर पनि हुन्छु तर बेला बेला म उद्यमीको ठाउँमा बसेर सोध्छु कि म यसो फुर्सदको बेलामा एउटा उद्यमीले वास्तवमा मैले धेरै ठाउँ भन्ने पनि गरेको छु, एउटा उद्यमीले राम्रोसँग कमायो भने के हुन्छ समाजले भन्नुहोस् त? राम्रोसँग उसले उद्यम गर्यो भने ब्याङ्कलाई पहिला ब्याज बुझाउँछ, म खुसी हुन्छु, समाजलाई रोजगारी दिन्छ, समाजको मान्छेहरू पनि खुसी हुन्छ, राज्यलाई राजस्व दिन्छ, त्यो पनि खुसी हुन्छ। तर अनफर्चुनेटली त्यसको व्यवसाय बिग्रियो भने के हुन्छ भन्नुहोस् त? केही पनि हुँदैन, त्यसको घरखेत जान्छ, कालो सूचीमा परेर त्यसलाई चाहिँ सडकमा ल्याउनु बाहेक हामी कुनै पनि तय तब्काले चाहिँ हामीले त्यसलाई प्रोटेक्ट गर्दैनौँ, न सोसियल्ली, न लिगल्ली, न गभर्मेन्टले या अरू कुनै इन्स्टिट्युसनले सपोर्ट गर्दैन। त्योबाट अलिकति माइन्डसेटबाट बाहिर जानुपर्छ जस्तो लाग्छ, नम्बर वान। अघि तपाईँले भनेको कुरामा अझ म प्रष्टसँग भन्छु, यो मानसिकता चाहिँ है, यो म अलि ओपन फोरम पनि हो, कतिपय ठाउँमा जान्छ भने म मेरो जनरल पब्लिक र यहाँ भइरहेको अझ युथहरूलाई चाहिँ मैले के भन्छु त भन्दा माइन्डसेट चाहिँ चेन्ज गर्नै पर्छ है।
हामी कति सानो सानो कुरामा अल्झिरहेको छौँ भने अब हिजो एकजना कहाँ मुख्यमन्त्री बिचरा हेलिकप्टरमा कहाँ पुगेछ, ए पुरा पत्रिकामा त्यही लेखेको छ, टिकटक त्यही बनाएको छ। अरे ननसेन्स मान्छेहरू, अरू फुर्सद छैन तिमीहरूलाई। अनि उसले बिचरा विज्ञप्ति नै जारी गरेको छ, ए बाबा म मेरो प्राइभेट खर्चमा गएको, ठिक छ 2-2.5 लाख रुपियाँ तिर्यो गयो, कति पछि लाग्यो। हाम्रो मान्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ, कहाँ घडीकोले फोटो खिचेछ, रोलेक्स लगायो, अरे रोलेक्स लगाए के भयो त भने, कमन यार होइन। भने हामी कति सानो सानो कुरामा उसले घडी कुन लगायो हेरेको छ, जुत्ता कस्तो लगायो हेरेको छ, गाडी चढ्यो कि हेलिकप्टर चढ्यो हेरेको छ, अनि समृद्धिलाई सरापेर हुन्छ होइन। मैले धेरै ठाउँमा भने पनि छु, तपाईँ त्यो इन्डियामा जब त्यो हाम्रो अम्बानीको छोराको बिहा भयो, उसले चाहिँ विदेशबाट कुन मान्छे मात्र मगाएन हो, अनि एकजना चाहिँ एक्ट्रेसलाई ल्याएर नचाइदियो, सारा इन्डियाले जश्न मनायो। के भन्यो त भन्दाखेरि देखा इन्डियन की ताकत, एक उसको लाके नचाके देखादिए। कसैले भने नि 74 करोड रुपियाँ हाम्रो चोर डाँका तैँले चाहिँ उता पठाइदिस् विदेश पठाइदिस् भनेर कसैले गाली गरेन। यहाँ एकजनालाई चन्द्र सरले छोराको बिहामा ल्याएर गरेर देखाओस् त, बसी खाना दिन्न भने हामीले होइन, ए चोर हामीसँग लुटेर त्यहाँ दिस्। यो माइन्डसेटले मान्छेलाई उद्यमशील बनाउन इन्करेज गर्छ? गर्दैन नि त। सो it's a mindset होइन, it's a social value. जो माइन्डसेटहरू छ हेर्नुहोस्, कहीँ न कहीँ हामीले चेन्ज गर्नुपर्छ। यति मात्र गऱ्यो भने सम्भावना अत्यन्त धेरै छ। सरकारलाई पनि, अब यहाँ सरकारको प्रवक्ता पनि हुनुहुन्छ मान्य मन्त्रीज्यू भयो भने मैले भनिहाल्छु, सर एउटा काम गरौँ, अहिले ब्याङ्कले बडा सस्तोमा पैसा दिन्छ, 11 खर्ब रुपियाँ हामीसँग एक्स्ट्रा पैसा छ, हिस्टोरिकल्ली लोएस्ट रेटमा आज पनि पैसा बरो गर्न पाइन्छ होइन। मैले भने कुनै बेलामा 13% ट्रेजरी बिलको रेट परेको थियो सर, अहिले तपाईँहरू मजासँग 10 वर्षको डेभलपमेन्ट बोन्ड जारी गर्नुहोस्, 4 खर्बको गर्नुहोस्, त्यो पैसा चाहिँ तपाईँले 4% भन्दा तल पाउनुहुन्छ। त्यसलाई ल्याएर मजासँग इन्फ्रास्ट्रक्चरमा खर्च गरौँ। त्यो infrastructure I am not talking about only कि यो काठमाडौँबाट यहाँसम्मको मात्र इन्फ्रास्ट्रक्चर होइन, यहाँबाट मुक्तिनाथको इन्फ्रास्ट्रक्चरमा खर्च गरौँ, यहाँबाट लुम्बिनी कता कता गर्ने हो त्यो गरौँ। त्यो कनेक्टिभिटीले त भने नि हाम्रो त सानो कन्ट्री छ, टुरिज्ममा सम्भावनै सम्भावना छ। हाइड्रो पावरदेखि अरू डेभलपमेन्टमा कुरा गऱ्यौँ भने हाम्रो सम्भावना छ। 83,000 मेगावाटको हाइड्रो पावर, 40,000 त इकोनोमिकल फिजिबल भनेको छ, तर त्यो धेरै क्यापिटल इन्टेन्सिभ हुन्छ। तर यो खर्च गऱ्यौँ भनेपछि चाहिँ हामीले यो एकदमै राम्रोसँग चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरिदियौँ र इन्टिग्रेटेड हामीले चाहिँ यो एप्रोचबाट हाम्रो चाहिँ जुन योजनाहरूलाई सेल गर्न सक्यौँ भनेपछि चाहिँ चितवनले त गजब गर्छ गर्छ, नेपालले पनि गजब गर्छ भन्न चाहेँ। Thank you so much.
Thank you. On a lighter note, हाँसो मजाकमा चन्द्र सर, त्यस जामनगरमा अम्बानीले आफ्नो छोराको विवाह गरे जस्तै भरतपुरमा गर्ने योजना छ। यसले अर्थतन्त्र पनि त चलायमान हुन्छ होइन, त्यो पनि एउटा अप्सन चाहिँ छ यहाँको टुरिज्मलाई भाइब्रेन्ट बनाउनका लागि। त्यस्तो कुनै सोच छ अहिले आयो कि डेस्टिनेसन वेडिङ भनेर हामी बाली जान्छौँ, सिङ्गापुर जान्छौँ, डेस्टिनेसन वेडिङको एउटा एकदमै राम्रो भेन्यू चितवन भरतपुर हुनसक्छ नि, why not? त्यस्तो केही छ र अहिले भर्खरै दिमागमा केही आयो?
हस्, मलाई लाग्छ मनोजजीले मेरो छोराको बिहाको भन्दा पनि हाम्रो चाहिँ माइन्डसेटको चाहिँ कुरा गरे जस्तो लाग्छ होइन।
एक्ज्याक्टली,
यो बिहाको कुरा भन्दा पनि हामी यो माइन्डसेट नै भन्नाले यदि हामी चेन्ज गर्न चाहिँ सकियो भने मात्रै भन्नाले त्यो सम्भावना चाहिँ छ। छोटो समयमा धेरै हामीले चाहिँ प्रोग्रेस गर्न सकिन्छ भन्ने पनि चाहिँ हो। मलाई लाग्छ मेरो छोराकै बिहाको चाहिँ कुरा गरेर चाहिँ हो जस्तो लाग्दैन है।
होइन, मैले नि मेटाफरका रूपमा एउटा वेडिङ डेस्टिनेसनका रूपमा पनि हामीले भरतपुरलाई विकास गर्न सक्छौँ के,
मेरो त्यो चाहिँ नेपालमै भरतपुरमै हुनसक्छ अथवा यो चितवन जिल्लाको चाहिँ हुनसक्छ, हाम्रो अब यो के भन्छ सौरा हुन सक्ला, डेफिनेटली हुनसक्छ। तर
because absolutely tourism यो प्रमोसनको चाहिँ एकदमै एउटा डेस्टिनेसन वेडिङ चाहिँ एकदमै आकर्षक प्याकेज बनिरहेछ कि अहिले बालीको टुरिज्म मानिसहरू घुम्न त जान्थे, डेस्टिनेसन वेडिङका रूपमा पनि नेपालीहरूले पनि धेरैले बालीमा गएर विवाह गरेको मैले पाएको छु के, निम्ता चाहिँ पाइनँ होइन, खबर मात्रै सुनेको। हामी अलिकति अन्त्यतर्फ पनि आइसकेका छौँ। Just to wrap up, doctor Bishwa सुवेदीलाई मेरो प्रश्न, आज हामीसँग सरकारका प्रवक्ता तथा सञ्चार मन्त्रीज्यू पनि हुनुहुन्छ। सर, हाम्रो लागि अहिले सबैभन्दा ठुलो सरकारको फर्म उहाँ नै हुनुहुन्छ। उहाँको रोबरमा तपाईँलाई केही भन्न मन लागेको कुरा, चितवनको केही एक्सपेक्टेसन, सम्पूर्ण चितवनवासी भरतपुरवासीका तर्फबाट, सरकारबाट, केन्द्र सरकारबाट तपाईँले गर्नुभएको एक्सपेक्टेसन, सहकार्य के छ भने केही बताइदिनुहोस् न।
धन्यवाद समाजी। विशेष गरी हामी पूर्वाधार विकास गर्दाखेरि यो युनेस्को र वनको नियमहरूले एकदमै अब्सट्राकल गरिरहेको छ। मन्जुरले मेरो अनुरोध छ, तपाईँ देवघाट जानुभयो भने बाटोमा राम्रोसित ड्राइभिङ गर्नु भने 3-4वटा रुखमा हामी ठोकिन्छ। यति महत्त्वपूर्ण बाटोमा एउटा रुख हटाउन हामी सकिरहेको छैनौँ। मेयर साहबले, हाम्रो उपमेयर साहबले यति धेरै प्रयास गर्नुभयो, हामी त्यसमा सकेका छैनौँ। त्यही भएर हाम्रो पोलिसी लेभलमै हामी एकदमै गाह्रो छ। हामी कम्युनिटी फरेस्ट नेपालको मोडल हो, जनताहरूले नै रोपेको हो। तर आज एउटा जनताले सानो एउटा इन्फर्मेसन सेन्टर, एउटा चाहिँ सानो चाहिँ टुरिस्ट एउटा विश्राम स्थल बनाउन हामी सक्दैनौँ, नेसनल पार्कले हामीलाई दिँदैन। त्यो एकदमै गाउँमा चाहिँ यो नेसनल पार्कको कन्फ्लिक्ट, वाइल्ड लाइफ कन्फ्लिक्टसँग यो पनि छ। त्यसकारण पोलिसी लेभलमा हामीले चेन्ज गर्नु छ। आजका दिनसम्म धेरै पटक फाइल अगाडि बढ्यो, पर्यटनलाई उद्योग सरह हामीले मान्यता दिन सकेका छैनौँ। यो चाहिँ फाइल अड्किएको छ, यो फाइललाई हजुरको पहलमा अगाडि बढाइदिनु होला, किनभने टुरिज्मले बेनिफिट पाउन सकेको छैन। नेसनल कन्ट्रिब्युसन, रोजगारीदेखि लिएर अब यो सबै हामीलाई थाहा भएको कुरा छ। र चितवनको सन्दर्भमा हामीलाई चाहिँ अब यो वाटर टुरिज्मको विकास गर्नको लागि पनि हामी ज्ञानेश्वरबाट तल जान सक्दैनौँ। त्यो करोडौँ खर्च गरेर हाम्रो क्रुज सुरु भयो, पर्मिट नपाएर त्यत्तिकै थन्किनु पर्यो होइन, त्यत्रो लगानी गइरहेको छ। त्यही भएर होटलहरू पनि 5 स्टार होटलहरू खोलिरहेको छ, तर यताबाट नारायणीको छेउ र राप्तीको छेउ जुन गोलाघाट छ त्यहाँ गएर आधी घन्टा कफी खानको लागि अहिले रोकिदियो फेरि। ल हेर्नुहोस् है, यो समस्या यत्रो वर्ष चलिरहेको थियो। त्यस कारण यो नेसनल पार्कले एकदमै धेरै टुरिज्म फ्रेन्डली छैन, यसलाई चाहिँ हामीले चेन्ज गर्नु छ। त्यसबाहेक अब हाम्रो विशेष गरी अब यो सस्टेनेबल डेभलपमेन्टको कुराहरू आजको चाहिँ कुरो भएको हुनाले हाम्रो दिगो पर्यटन विकासको लागि हामी कन्जर्भेसन एकदम गर्न आवश्यक छ। चाहे त्यो जल प्रदूषणको कुरा होस्, चाहे जमिन प्रदूषणको कुरा होस्, चाहे वायु प्रदूषणको कुरा होस्, एउटा कुरो प्रदूषणलाई रोक्नै पर्छ, पर्यावरण कन्जर्भेसन, त्यसपछि हाम्रो चाहिँ डेस्टिनेसनहरूको कन्जर्भेसन अथवा सम्पदाहरू, हामीसँग धेरै आदिवासी जनजातिको कल्चरदेखि लिएर चेपाङ कल्चरदेखि छ, त्यसलाई पनि हामीले जोगाउनु छ। राज्यको तर्फबाट एउटा मल्टिपल म्युजियम, बहुजातीय सङ्ग्रहालय केन्द्रबाट नै स्थापित यो क्षेत्रमा गरिदियो भने नम्बर अफ डे बढ्छ होला। अहिले 2.4 छ, कमसेकम 3-4 बनाउन सकियो भने हामीलाई सजिलो छ। एउटा इन्भेस्टमेन्ट, एउटा एट्र्याक्सन एक्टिभिटिज हामीलाई बढाउनु छ। त्यसबाहेक सस्टेनेबल डेभलपमेन्टको लागि हामीले विशेष गरी स्थानीय सरकारले योजना बनाउँदाखेरि स्थानीय समस्याहरूलाई एड्रेस गर्दै, संरक्षण गर्दै पर्यटनको प्रतिफल तिनीहरूलाई पुर्याउने किसिमले गर्नु पर्यो। र प्रदेशको बजेट, केन्द्रको बजेट पर्यटनमा एकदमै न्यून छ, केन्द्रीय बजेट पनि थोरै छ। जति हामी भाषण गर्दाखेरि 70-80% भाषण हाम्रो टुरिज्म र डेस्टिनेसनमा खर्च हुन्छ, तर बजेट 1% पनि छैन केन्द्रदेखि नै। अब महानगरले गत वर्ष भिजिट भरतपुर 24 आयोजना गर्नाले विशेष बजेट एलोकेट गरेर अलिकति हामीले टुरिज्ममा चाहिँ फड्को मार्न सकेको हो। त्यसकारण माननीय मन्त्रीज्यूको समन्वयमा प्रदेशको बजेट पनि विस्तार होस्। र मैले एउटा कुरा फेरि अन्तिममा थप्न चाहन्छु कि बागमती प्रदेश सरकारले चितवन जिल्लालाई पर्यटन राजधानी घोषणा गर्ने सन्दर्भमा नम्बर 1 डेस्टिनेसन भनेर घोषणा गरेको छ। उहाँहरू प्लानिङ गर्दै हुनुहुन्छ, हामीसँग सहकार्य गरेर भोलिका दिनहरूमा एउटा सस्टेनेबल डेभलपमेन्ट गर्न प्रदेश सरकारको पनि भूमिका हुन्छ। केन्द्रीय सरकार, स्थानीय सरकार र प्रदेश सरकार मिलेर एउटा दिगो पर्यटन विकासमा अगाडि बढौँ। यसबाट नै हामी चितवनवासीहरूको भविष्य छ र आर्थिक समृद्धिको बाटो अगाडि बढ्छ। र अन्त्यमा हामी भ्रमण गरौँ, भेट गरौँ, भेट जहाँ भए पनि हाम्रो अहिले नेटवर्किङको कुरा आयो, विवाह जनकपुरमा गरौँ, हनिमुन पोखरामा, बच्चा जन्माउन लुम्बिनीमा, जीवन बिताउन चितवनमा। धन्यवाद।
Thank you. धन्य लास्टमा डिभोर्स भनिदिनु भयो कि भनेर डरै लाग्यो त्यस्तो भन्नुभयो कि भनेर। Thank you so much. तिनैजना विज्ञ महानुभावहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। एफएनसिसिआईका अध्यक्ष श्री चन्द्र ढकाल, नबिल ब्याङ्कका सिइओ श्री मनोज गेवाली र सँगसँगै पर्यटन विज्ञ डाक्टर विश्व सुवेदी। हामीसँग 10 मिनट समय छ। तपाईँहरूका 3वटा प्रश्न लिने प्रयासमा छु। प्रश्न छोटो, कसका लागि डिरेक्ट इङ्गित गरिदिनु होला है। भलन्टियर साथीहरू कृपया माइक्रोफोनको पनि व्यवस्था गरिदिनु होला। टु the point, हामी आगामी सेसनको पनि सम्मान गर्न चाहन्छौँ, उहाँहरूको पनि समयको सम्मान गर्दै टु the point please.
धन्यवाद, नमस्कार। म विष्णुकान्त घिमिरे, म काठमाडौँमा बस्छु र पत्रकारिता गर्छु। अहिले चाहिँ म फ्रिलान्सरको रूपमा छु। खास गरी यहाँको पर्यटनको कुरा भइरहँदाखेरि रोड कनेक्टिभिटीको कुरा त आयो, तर अझै पनि भिएफआर सिस्टममा चलिरहेको एयरपोर्टको अपग्रेडको कुरा अलिकति आउन सकेन। र यो जुन बिचको 24 कोटी जाने बाटो छ त्यसलाई अन्डरग्राउन्ड गराएर एयरपोर्टलाई यता ब्यारेकसम्म विस्तार गर्न सक्ने हो भने यहाँ ठुला जहाजहरू पनि ल्यान्ड गर्न सक्थे। केही समय अगाडि मात्रै आफ्नो क्षमताअनुसार यात्रु बोक्न सम्भव नभइसके पछाडि यहाँ सेवा सुचारू गरेको श्री एयरलाइन्स अहिले फर्किसकेको छ, अहिले यहाँ बाँकी छैन।
र सँगसँगै अर्को कुरा, लगभग 1.5 दशक अगाडि जब निकुञ्जभित्रका होटलहरू बन्द गरिदिए, हामी टाइगर टप्सको मात्रै कुरा गरियो, हुन त नेपालको वाइल्ड लाइफ टुरिज्मको मानक र नेपालीलाई वाइल्ड लाइफ चिनाउने र नेपालको वाइल्ड लाइफलाई विश्वमा चिनाउने टाइगर टप्स नै हो। त्यो सँगैका अरू दर्जन होटलहरू अझै पनि अनिश्चयमा छन्, खुल्छ कि भन्ने आशमा कुरेर बसिरहेका छन् र ती होटलहरूको बन्दसँगै मेघौलीको एयरपोर्ट पनि आजको दिनसम्म बन्द नै छ र मेघौलीको एयरपोर्ट त्यो पुनर्जागरणको एउटा अपेक्षामा अझै मेघौली एयरपोर्ट चाहिँ अहिले खरबारीको रूपमा परिणत भएर बसिराखेको छ। आर्मीले कहिलेकाहीँ ट्रेनिङको लागि चलाउने बाहेक अरू हुन सकेका छैनन्। हामी कनेक्टिभिटीको कुरा गर्छौँ। तपाईँको काठमाडौँमा चाहिँ प्राइभेट जेटमा काठमाडौँ आएर त्यहाँबाट चाहिँ ट्वेनेटरमा भरतपुर मेघौली आएर जङ्गलभित्र जाने र त्यहाँबाट सिधै फर्किने, बाँकी नेपाल नदेख्ने लग्जरी टुरिस्टहरू पनि धेरै थिए। र यो कुराहरू मैले मान्य मन्त्रीज्यू पनि यहाँ अगाडि देखिरहँदा र यो कुरा चर्चामा नआउँदाखेरि यहाँहरू सामु जोड्न चाहेँ। र चितवनको पर्यटनको कुरा गर्ने बित्तिकै वाइल्ड लाइफ टुरिज्म भनेको यहाँको सबैभन्दा ठुलो टुरिज्म हो आजको दिनमा। यो भरतपुरको मात्र होइन, समग्र चितवनको टुरिज्मको कुरा हो। जस्तो बर्खाको बेलामा चितवन नेसनल पार्कभित्र बाटो बन्द हुन्छ, तर दसैँ लाग्नै लाग्दाखेरि खोल्नुपर्ने। तर समस्या के छ भने निकुञ्जले हामी स्काभेटर पठाइदिन्छौँ डिजेल हाल भनेर चाहिँ व्यवसायीलाई भन्ने गर्छ। के त्यो राजस्व लिने काम निकुञ्जको हो भने डिजेल हाल्ने काम चाहिँ कसको हो, त्यो कुरा क्लियर हुनुपर्छ। खास गरी आज यहाँ यत्रो पर्यटनको कुरा हुँदाखेरि चाहिँ निकुञ्जको तर्फबाट या वन मन्त्रालयको तर्फबाट कोही भइदिएको भए राम्रो हुन्थ्यो। र सँगसँगै सानो कुरा, तपाईँको अनलाइनबाट पेमेन्ट भुक्तानी अझैसम्म लिँदैन। यहाँहरू दुईजना ब्याङ्करहरू हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, यहाँहरूले त्यतातिर पहल गरिदिनु होला। र सँगसँगै म स्पेसल जिज्ञासाको रूपमा मनोज सरसँग राख्न चाहन्छु, ग्रिन ट्याक्सोनोमीको कुरा जुन राष्ट्र ब्याङ्कको पोलिसी अन्तर्गत पर्छ, त्यसमा पर्यटन पनि परेको हुनाले यहाँहरूले आफूले त्यो कुरालाई कतिको प्रायोरिटीमा राख्नु भएको छ, यहाँलाई मेरो प्रश्न। र त्यसै गरी मैले चन्द्र सरलाई, अब हाम्रो मन्त्रीज्यू त एउटा निर्वाचनको म्यान्डेट लिएर आउनुभएको मन्त्री परिषदमा हुनुहुन्छ, व्यवसायीहरूको एउटा लिडरको नाताले पनि निकुञ्जभित्रका होटलहरू खोल्नको लागि यहाँको पहल आवश्यक पर्न सक्छ। र निकुञ्जकै कुरा गरिरहँदाखेरि आजभन्दा 15-20 वर्ष अगाडि कुटो कोदालो लिएर हाम्रो ठोरीको नाकाबाट नेपालमा रोजगारीको लागि छिर्ने, खेताला बन्न छिर्ने व्यक्तिहरू जुन बिहारबाट आज तपाईँको आफ्नो प्राइभेट गाडी लिएर नेपालमा एउटा पर्यटकीय गन्तव्यको रूपमा भित्रिरहेका छन् र त्यसको अवरोधको रूपमा रहेको छ तपाईँको भरतपुरबाट माडी जोडिने बाटो जुन पिच हुन सकेको छैन। योभन्दा अगाडि पनि तपाईँको प्रचण्ड लगायत यहाँको विक्रम पाण्डे लगायत धेरैले कोसिस गरिसक्नु भएको छ। सायद त्यसको अन्डरग्राउन्डको प्लान गर्यो भने तपाईँको चाहिँ वाइल्ड लाइफकोदेखि अरू सबै कुरामा हुने थियो।
हस् हस्, thank you.
र अर्को कुरा म यहाँ विश्व सरलाई एउटा कुरा राख्न चाहन्छु। यहाँहरूले विश्वको मोडल, एउटा सक्सेस मोडल भन्दै तपाईँको अम्ब्रेला स्ट्रिट ल्याउनु भयो, गर्नुभयो, सक्सेस भयो, त्यसले राम्रो राजस्व ल्याएको छ। यहाँहरूले गरिबहरूको चाहिँ घरको छाना चाहिँ टिनले छाइदिन्छौँ भन्ने प्रसङ्ग ल्याउनु भयो, तर त्यसो भइरहँदा आजको दिनमा नेपालको लग्जरी टुरिज्मकै हब बनेको पटियानी क्षेत्रमा एउटा तपाईँको चाहिँ थारूको टिपिकल घर हेर्ने ठाउँ चाहिँ मासिएको छ। यहाँहरूले सबै खरको छानालाई टिनले छाइदिनु भयो। यहाँहरू त्यो जुन अम्ब्रेला स्ट्रिट र स्टोन पार्क बनाइरहँदाखेरि थारू सांस्कृतिक ग्रामको परिकल्पनामा यहाँहरू कहाँ हुनुहुन्छ र भरतपुर महानगरपालिकाको पर्यटन विज्ञको नाताले यहाँले यो विषयमा भरतपुर महानगरलाई कस्तो चाहिँ सुझाव दिनुभएको छ, यो कुरा मैले बुझ्न चाहेँ।
हस्, धन्यवाद। Please, we are running out of time. र एउटा महिला सहभागिता प्लिज, म यहाँ छु, एउटा महिला सहभागिता।
हस्, thank you.
हामी एकदम यसलाई डाइभर्स बनाउने प्रयासमा छौँ। पछाडि महिला हुनुहुन्छ, समयको पाबन्दी छ है, त्यस कारणले गर्दा एउटा सहभागीको मात्रै प्रश्न लिन सक्छौँ हामी र यसलाई हामी ऱ्यापअप गर्ने प्रयासमा छौँ। तपाईँहरूको एकदमै एक्सेसिबल मेयरज्यू यहीँ हुनुहुन्छ, उहाँहरूसँग समन्वय जारी राख्नुहोला।
धेरै धेरै धन्यवाद यो सुन्दर अपर्च्युनिटीको लागि। यहाँ सभ्य दिक्कत सक्षम सबै नागरिक हुनुहुन्छ। यहाँ क्वेसन राख्न पाउँदा म निकै भाग्यमानी ठानेकी छु। यो वेलनेस टुरिज्मको बारेमा कुरा गर्दै गर्दा अलिकति म यो देवघाट धाम अलिकति पवित्र तीर्थस्थल चितवनमा भएको कारणले गर्दा विदेशका मानिसहरू नेपालमा अलिकति शान्त र तनावरहित हुन आउँछन्। नेपालमा यहाँ ठुल्ठुलो होटेलमा खान र मोज मस्तीको लागि भन्दा पनि नेपालमा गएर मैले तनावरहित आनन्दित भएर नेपालबाट फर्किन सक्छु भनेर आउँछन्। त्यसको लक्ष्यको लागि हामीले चाहिँ एउटा वेलनेस टुरिज्मको लागि देवघाटमा एउटा इन्टरनेसनल लेभलको मेडिटेसन हल राख्यौँ भने त्यहाँ आएको 7 दिनमा मान्छेले शान्त भयो, सात्विक भोजन खायो, अनि उसले नेपालबाट गएपछि के पाउँछ त, मैले कति कुरा पाएँ भनेर उसले खुद अनुभव गर्छ र विदेशमा गएर अरू टुरिस्टको लागि पनि नेपालमा गए मात्रै यो फिलिङमा आएको कुरा उसले सेयरिङ गर्छ, अरू पर्यटकहरू यहाँ भित्राउन सक्छ। त्यसैले हामीले अलिकति दिगो रूपमा हेर्नु पर्दाखेरि धार्मिक स्थल र धेरै अपर्च्युनिटी चितवनमा भएको कारणले गर्दा मैले त्यसमा पनि एउटा हामीले जोड दिनको लागि mind धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you, धन्यवाद धन्यवाद धन्यवाद। एकदमै राम्रो पोइन्ट रेज गर्नुभएको छ है, वेलनेस टुरिज्म, हामी रिलिजनलाई जोडेर वेलनेस टुरिज्मको एउटा तपाईँ छोटो त्यसमा प्रतिक्रिया दिनुहोला। अर्को चाहिँ हामीले संस्कृति अलिकति खेलवाड गऱ्यौँ कि के गऱ्यौँ होइन, रैथाने बसोबासलाई भन्ने प्रश्न थियो, छोटकरीमा जवाफ। त्यसपछि हाम्रो मनोज सरले ग्रिन ट्याक्सोनोमीको बारेमा थोरै बोल्नुहुन्छ अनि we wrap up.
अब सरको प्रश्न जस्तै हामीले भरतपुर महानगरपालिकाले एउटा कल्चरल भिलेज भनेर गोलाघाटमा डिपिआर सकेको छ र क्रमिक रूपमा त्यसलाई लगानी गर्दैछ, नम्बर 1। दोस्रो, मेयर साहबकै प्रयासमा माडीको सिमरा ठाउँमा बोटे सिमरामा 67वटा एकदमै ट्रेडिसनल थारू घर छ। त्यसमा चाहिँ अहिले डिपिआर भरतपुर महानगरपालिकाले नै एउटा भगिनी सम्बन्ध लास्ट इयर गरेर हामीले त्यसमा टुरिज्म डेभलपमेन्टको काम गरेका छौँ। र अहिले यो वर्ष चाहिँ हामीले कल्चर हाउस भनेर 50-60 लाख 55 लाखको चाहिँ एउटा कल्चर हाउस भन्ने निर्माण गर्न गइरहेका छौँ। त्यहाँ टोटल्ली 100% त्यहाँ थारू मोडालिटीमा एउटा ओभरअल चितवनमा चाहिँ थारू गाउँ भनेर हामीले चिनाउन तयार रहेका छौँ। र महानगरको सन्दर्भमा विभिन्न जात जातिको कल्चरल हाउस चाहिँ गोलाघाटमा निर्माण गर्न लागिरहेको मैले जानकारी गराउँछु। र हामीले नयाँ प्रडक्टहरू जस्तै ओपन जूहरू बनाउन खोज्यौँ। मन्जुलाई मैले अहिले भने ओपन जू बनाउन खोज्यौँ, हामी पाएनौँ। हामी नेसनल पार्कबाट पनि हामी पीडित छौँ, वनबाट पनि पीडित छौँ, इभन बजेट समेत फ्रिज भइरहेको छ। त्यसकारण भोलिका दिनहरूमा यो वन जङ्गलसँग कसरी समन्वय गर्दै जाने हो त्यो कुरा हेर्न अनुरोध गर्छु। र अन्त्यमा हाम्रो लगानीको सन्दर्भमा हाम्रो अध्यक्षज्यूलाई म अनुरोध गर्दछु कि अहिले टुरिज्मका विभिन्न डाइभर्सिटीमा डेन्टल टुरिज्म नेपालको लागि एकदमै राम्रो छ। सिटीमा होइन कि कुनै नदी किनारमा एउटा रिसोर्टमा लगानी गरेर अध्यक्षज्यूलाई मेरो अनुरोध के भने डेन्टल नै त्यहीँ बस्ने, कमसेकम 10 दिन 15 दिन विदेशीहरू आयो भने अहिले हजुरलाई थाहा छ रेट 10%मा हामी नेपालमा डेन्टलको काम गर्न सक्छौँ भने डेन्टल टुरिज्मको रिसोर्ट किन खोल्न नगर्ने, त्यतापट्टि हजुरले ध्यान दिनको लागि मैले महानगरवासीको तर्फबाट हार्दिक अनुरोध गर्छु। सबैको समयको लागि हार्दिक नमस्कार, धन्यवाद।
हस्, अन्तिममा छोटकरी ग्रिन ट्याक्सोनोमीको कुरा आएको थियो, थोरै प्रतिक्रिया, त्यसपछि हामी सक्छौँ।
हुन्छ हुन्छ समाज। त्यो ग्रिन ट्याक्सोनोमी चाहिँ अब दुईवटा कुरा, यो राष्ट्र ब्याङ्कले बेसिकली अब फेरि यहाँ धेरै अडियन्स हुन्छ, ग्रिन ट्याक्सोनोमी भनेको चाहिँ बेसिकली इन्भाइरोमेन्टलाई इम्प्याक्ट नहुने गरेर ग्रिन इन्भाइरोमेन्टलाई चाहिँ कसरी प्रमोट गर्ने गरी ब्याङ्कले फाइनेन्सिङ गर्नुपर्छ भन्ने सन्दर्भमा राष्ट्र ब्याङ्कले 2024मा एउटा गाइडेन्स नोट ल्याएको छ र त्यसको आधारमा ब्याङ्कहरूले आफ्नो पोलिसी बनाइसकेका छ। अहिले पनि ब्याङ्किङले आज पनि हेर्दाखेरि कुनै पनि इन्डस्ट्री कुनै पनि फाइनेन्सिङ गर्दाखेरि चाहिँ त्यसको इन्भाइरोमेन्टल एस्पेक्टलाई त्यो ग्रिन ट्याक्सोनोमी आउनुभन्दा पहिला पनि एसेसमेन्ट गरिरहेको थियो। आज पनि ब्याङ्कहरूले चाहिँ कुनै पनि प्रोजेक्टहरू इस्टाब्लिस हुँदै गर्दाखेरि त्यसले त्यहाँ भएको इन्भाइरोमेन्टल चिजहरूलाई कसरी इम्प्याक्ट पार्छ या त्यसलाई हामीले कसरी सेफगार्ड गरेर फाइनेन्सिङलाई कन्टिन्युएसन गर्न सक्छौँ भन्ने कुरा नै हेर्ने हो। र चितवनको हकमा चाहिँ यो मैले अघि पनि हामी पटक पटक कुरा गर्दैछौँ, वाइल्ड लाइफ कन्जर्भेसनदेखि लिएर यहाँको महत्त्वपूर्ण चिजै के त भन्दा यो वाइल्ड लाइफ रिलेटेड टुरिज्महरूलाई हामीले बढी प्रमोट गर्नुपर्ने हाम्रो अब्जेक्टिभ पनि भएको कारणले गर्दाखेरि हामीले चितवनमा फाइनेन्सिङ गर्दाखेरि ग्रिन ट्याक्सोनोमीको गाइडेन्स नोटभन्दा प्रिभियसली पनि गर्ने हरेक प्रकारको इन्भेस्टमेन्टमा चाहिँ हामीले त्यसरी हेरेका थियौँ। एउटा कुरा चाहिँ समाजको म अघि जोडिहाल्छु, हामी यत्रो प्रमोट यो हामी टुरिज्म प्रमोसनको कुरा गरेका छौँ र त्यो वेडिङ डेस्टिनेसन्सको कुरामा चन्द्र सरलाई मैले एक्जाम्पलको रूपमा मात्रै भने हो, तर म तपाईँलाई राम्रो एक्जाम्पल कहाँ त भन्दा अहिले त्यो बिर्तामोडतिर तपाईँको होटेलहरू चाहिँ लगभग लगभग त्यो वेडिङ सिजनमा लगभग फुल फ्लेज सबै चिज चाहिँ त्यो इन्डियन त्यो वेडिङ डेस्टिनेसन्सहरू भएको हुनाले राम्रो रेभेन्यू एउटा सिजनमा मात्रै लगभग लगभग कतिपय होटलहरूको एनुअल त्यो कस्ट सेभिङ भइरहेको छ। हजुरले भने जस्तै यहाँ पनि हामीले त्यसलाई गर्न सक्यौँ र केही समय चाहिँ यो भनौँ न त्यसै बेलामा चाहिँ यो यहाँ त अझ झन् बढी गर्न सक्छ, यो चाहिँ थारू नाचहरू गराउने कुराहरूलाई प्रमोट गर्न सकेर सेल गरेर नियर बाई एरियामा गर्न सक्यौँ भने त्यसले साँच्चैकै टुरिज्मलाई हेल्प गर्छ। Thank you.
मैले हाम्रो विष्णुकान्तजीले चाहिँ राखेको कुरा मैले एउटा चाहिँ कुरा राख्न चाहेँ। उहाँले यो निकुञ्जको चाहिँ भित्र रहेको होटलहरू र त्यहाँ अरू होटलहरू पनि जुन समस्यामा छन् त्यसको पहल लागि जुन यहाँले भन्नुभयो, वास्तवमा त्यो म चाहिँ एज अ इन्टरप्रिनियर र उद्योग वाणिज्य महासङ्घको अध्यक्षको हिसाबले एडभोकेसी हामी एकदमै गरिराखेको चाहिँ छौँ होइन। तर अब निजी क्षेत्रको तर्फबाट दुईवटा चिज हुन्छ, एउटा एडभोकेसी गर्ने, अर्को चाहिँ लगानी जुटाउने। मैले यहाँलाई अगाडि नै भनिसकेँ, लगानीको हिसाबमा पनि हामी डोमेस्टिक पुँजी परिचालन गरेर जति पनि वास्तवमा म यहाँहरू उपस्थित सबै व्यवसायी साथीहरू चाहिँ हुनुहुन्छ, यहाँहरूको इनोभेसन, इन्टरप्रिनियर अथवा त्यस्तो किसिमको चाहिँ आइडिया छ र यदि लगानीको चाहिँ आवश्यकता छ भने त्यो ब्याङ्कको तर्फबाट भनेको छैन मैले एज अ इक्विटीकै रूपमा हामी त्यो नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड भनेर हामीले एउटा चाहिँ कम्पनी भन्नाले चाहिँ सुरु गरेको छौँ उद्योग वाणिज्य महासङ्घको पहलमा। त्यो कम्पनी मार्फत चाहिँ हामी ठुला ठुला प्रोजेक्टहरूमा पनि लगानी गर्न चाहिँ सक्छौँ। त्यो म एउटा चाहिँ जानकारी चाहिँ गराउन चाहेँ निजी क्षेत्रको तर्फबाट डोमेस्टिक पुँजी परिचालन गरेर पनि। र अर्को चाहिँ यो पोलिसीको चाहिँ एडभोकेसी सरकारसँग गर्ने, डिसिजन त मन्त्रीज्यूहरूले चाहिँ गर्ने हो, सरकार चाहिँ को भन्नाले चाहिँ विभिन्न नियमनकारी निकायहरूले चाहिँ गर्ने हो। जस्तो अघि सायद उहाँले वन मन्त्रालयको र भन्नाले रिलेटेड चाहिँ मिनिस्ट्रीको मान्छेहरू पनि भइदिएको भए अझ सजिलो हुन्थ्यो भनेर जुन यहाँले भन्नुभएको छ। खास गरेर हाम्रो तर्फबाट डेफिनेटली हामी पनि कतिपय चिजहरू हामी करेक्सन चाहिँ गर्नुपर्ने चाहिँ होला भन्नाले भनौँ न, अब वातावरणको चाहिँ हिसाबले हामी कुनै पनि कम्प्रोमाइज नगरिकन सबै कुराहरू मेरिट बेसिसमा चाहिँ गर्ने हिसाबले मात्र व्यावसायिक एक्टिभिटी बढाउने भन्ने नै हो। यसको मतलब व्यवसाय गर्ने भन्नाले व्यवसाय फाइदा चाहिँ लिने भनेको जस्तो वातावरणमा चाहिँ कम्प्रोमाइज गर्ने अथवा भन्नाले हुन्छ नि त्यो चिज चाहिँ होइन। हामीले चाहिँ भन्ने सबै प्रक्रिया पुऱ्याएर नियम सम्मत हिसाबले चाहिँ लगानी गर्ने र एडभोकेसी गर्ने चाहिँ निजी क्षेत्रको चाहिँ भन्नाले एउटा मेन काम चाहिँ भएको हुनाले त्यो अनुसार चाहिँ केही न केही हामी चाहिँ प्रयास चाहिँ गरेका छौँ। धन्यवाद।
हस्, धन्यवाद तिनैजना वक्ताहरूलाई समय र विचार।